ओभर नोच भन्नुहोस् अर डिस्चार्ज ओभर च्यानल भन्नुहोस्, एउटै कुरा हो, किनभने हाम्रो डिस्चार्ज त कन्सट्यान्ट हुन्छ नि, ओभर च्यानल भन्नुहोस् एउटै कुरा हो। तर एरिया लिने बेला कसको एरिया लिनुहुन्छ? एरिया च्यानल लिनुहुन्छ, च्यानलको भेलोसिटी हो नि त। भनेपछि कुन अप्सन ठिक छ? कुन अप्सन ठिक छ?
Number.
B.
Option B, area of the channel है, च्यानलको भेलोसिटी हो नि त। Tangent drawn to a point gives the direction of instantaneous velocity of the fluid particle present at that point. के हो?
सर, त्यो
भन्नुहोस् त।
3 नम्बर
आवाज क्लियर आएन।
किन हुँदैन थियो?
अनस्टिडी, यहाँ अनस्टिडी स्टिडी हुनलाई यहाँ टाइम हुनु पर्यो, टाइम छ, विथ रेस्पेक्ट टु टाइम छ। अगाडि क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के थियो? विथ रेस्पेक्ट टु के छ? Time. At a point with respect to time छ भने के आन्सर स्टिडी हुन्छ कि अनस्टिडी हुन्छ? विथ रेस्पेक्ट टु स्पेस भनेको छ भने त्यो बेला आन्सर के हुन्छ? कि युनिफर्म हुन्छ कि नन युनिफर्म? अब बुझ्नुभयो, विथ रेस्पेक्ट टु टाइम छ भने steady unsteady, with respect to के स्पेस अर डिरेक्सन अर लेन्थहरू दिएको छ भने त्यो बेला के हुन्छ? युनिफर्म अर नन युनिफर्म, यो दुइटा मध्ये एउटा आन्सर। बुझ्नुभयो? अब Change भयो भने के हुन्छ?
Yes sir.
चेन्ज भयो भने नन युनिफर्म, चेन्ज भएन भने युनिफर्म, त्यो हो लजिक। अहिले त चेन्ज भएको छ नि, चेन्ज भएको छ भने एन्सर के हुन्छ?
सर।
नन युनिफर्म। नन युनिफर्म अप्सनमा छ? छैन, त्यही भएर नन अफ the above. हजुर सोध्नु त।
अघि त्यो लिक्विडले पास के अरे पाथ क्रस गर्दाखेरि टर्बुलेन्ट भन्नुभएको थियो नि, ल्यामिनर चाहिँ के हुँदाखेरि?
लेयर लेयरमा फ्लो भयो भने, लेयर लेयरमा फ्लो भयो भने ल्यामिनार हुन्छ। यसो यसो जिगज्याग प्याटर्नमा होइन, लेयर लेयरमा यस्तो फ्लो हुन्छ, एउटा लेयरमाथि अर्को लेयर स्लाइड हुने, ल्यामिनार। यसमा के हुन्छ? The tangent drawn to the point gives the direction of instantaneous velocity of fluid particle present at that point.
फोरको भन्दैन सर।
अब भयो, अब फोरको यहाँ भनिसकेँ मैले, यहाँ लेखिदिएको छु फर्मुला।
सर, हजुरले यो एनोटेट गरेको फाइल चाहिँ डिलिट नगर्नु है त, मलाई एनोटेट गरेको फाइल पठाइदिनु। उहाँहरूको बानी नै हो पछाडि पछाडि गर्नु भन्ने, यो एनोटेट गरेको फाइल पठाइदिएपछि उहाँहरूले हेर्नुहुन्छ होइन, एक्सप्लेन गरेपछि पछाडि नजानु होइन, किनभने हामी यो धेरै पछाडि भएर खास हजुरले यसरी एक्सप्लेन गर्दा गएर हो नि त।
हुन्छ, यो त के रेकर्डेड पनि छ है। 150, 150वटा क्वेसन छ फेरि।
त्यही भएर तपाईँ एक्सप्लेन गरेको क्वेसन चाहिँ फेरि नगर्नु, उहाँहरूलाई हामीले यो लेखेको फाइल पठाइदिन्छ नि त।
ल, the tangent drawn to the point gives the direction of instantaneous velocity of fluid particle present at that point. के हुन्छ हामीले ट्यान्जेन्ट ड्रन भनेको स्ट्रिम लाइन होइन, Single पार्टिकलको पाथलाई के भन्छौँ?
Streamline.
पाथलाई, सिङ्गल पार्टिकलको पाथलाई, सिङ्गल पार्टिकलको पाथलाई के भन्छौँ? पाथलाई पाथ लाइन भन्छौँ है, पाथ लाइन। स्टिक लाइन भन्नुको मतलब के हो? एउटा कमन पोइन्टबाट निस्किएको, एउटा कमन पोइन्टबाट निस्किएको डिफ्रेन्ट फ्लुइड पार्टिकल कहाँ कहाँ छन् त्यो जोइन गर्ने लाइनलाई के भन्छौँ? स्टिक लाइन भन्छौँ। अहिलेको लागि हाम्रो आन्सर को यसलाई गोलो गरेको मैले हटाइदिएँ, कन्फ्युजन होला। आन्सर स्ट्रिम लाइन है। Flow is said to be which flow if the fluid properties and flow velocity change with respect to time at a given location. At a given location भन्ने बित्तिकै फेरि आन्सर के आयो? At a given location with respect to time भनेको छ। विथ टाइम भन्ने बित्तिकै के हो? Steady unsteady, steady unsteady, change भनेको छ।
Unsteady.
Unsteady answer, unsteady flow. The imaginary line drawn such that tangent at its point indicates the direction of velocity of the fluid particle. के हामीले स्ट्रिम लाइन ड्र गर्थ्यौँ नि, स्ट्रिम लाइनमा के गर्थ्यौँ? ट्यान्जेन्ट ड्र गर्थ्यौँ। ट्यान्जेन्टले के दिन्छ? डिरेक्सन अफ के? Velocity vector. अघि के त्यो क्वेसन हो, रिपिट भएको।
Streamline.
Stream line. Next, path line is based on कुन approach? Path line is based on Lagrangian approach. Lagrangian approach र युलर्स एप्रोच केमा बेस्ड हुन्छ? यसलाई स्ट्रिम लाइन। स्ट्रिम लाइन आयो भने कुन अप्सन टिक लगाउनुहुन्छ? युलरियन एप्रोच है। पाथ लाइन चाहिँ लाग्रेन्जियन एप्रोच, स्ट्रिम लाइन चाहिँ Eulerian approach. The section of the jet leaving an orifice having the minimum cross section एरियालाई के भन्छ? सेक्सन भन्छ
Vena contracta.
भेना कन्ट्राक्टा। बर्नालिज इक्वेसनको इच टर्मले के रिप्रेजेन्ट गर्छ? इनर्जी पर युनिट के?
एनर्जी पर युनिट के?
वेट।
वेट। यो कमन क्वेसन है, energy per unit weight. Next, the Bernoulli's equation states के भन्छ उसले? उसले फर सुरुमै ल्याङ्ग्वेजमै भन्दै थियो for a given stream line भनेर। भनेपछि जुन इनर्जी इक्वेसन डिराइभ गरेको छ नि होइन, flow is taking place along the stream line भनेर उसको एजम्सनै हो। भनेपछि स्ट्रिम लाइनमा टोटल इनर्जी और टोटल हेड के हुन्छ? स्ट्रिम लाइनमा total head at one is equal to total head at के? टू। भनेपछि उसको एजम्सनै के आउँछ? Energy is constant for one stream line and is different from energy in other stream line. यो एजम्सन उसको सुरुमै उसको एजम्सनमै आउँथ्यो। Next, in which of the following condition can the Bernoulli equation be used? कुन बेला युज गर्न मिल्छ? एजम्सन के के आउँछ यसको assumption? Flow is steady, flow is steady. अर्को फ्लो is के? इनकम्प्रेसिबल हो। अर्को के? Flow is ideal. Ideal भन्ने बित्तिकै के हो? भिस्कस कि non viscous?
Non viscous.
Non viscous. Non viscous भनेपछि कुन बेला अप्लाई गर्न मिलेन त्यसो भए? कुन बेला नट भनेको छ?
भिस्कस फ्लोमा।
Viscous flow.
हो, भिस्कस फ्लो। यो एजम्सन्स भयो उसको। Next, in a venturimeter, which portion typically has the highest velocity? Converging. Throat. जसको एरिया कम हुन्छ त्यसको भेलोसिटी के हुन्छ?
बढी हुन्छ।
पछि एन्सर कुन एन्सर हुन्छ?
B.
B. Throat. Next, 14 number, an orifice is located in the side of the tank which is centered 10 cm above the base of the tank. ठिक छ? The constant water level is 1 meter below the center of the orifice is above the center of the orifice. The coefficient of velocity is 0.98. On issuing the jet, the horizontal distance from the vena contracta. के हुन्छ? यस्तो छ।
0.2.
कसरी यतिकै यतिकै त्यो कुनै स्ट्यान्डर्ड भ्यालु हो र? यो फ्लोर भयो, यहाँबाट जेट बाहिर निस्क्यो, जेट बाहिर निस्क्यो, ठिक छ। के भन्छ सेन्टरदेखि यहाँ हाइटसम्म कति हाइट दिएको छ क्वेसन? एचको भ्यालु कति दिएको छ भन्नुहोस् त? Constant water level is 1 meter above the center of the orifice, h 1 meter. On issuing the jet, the coefficient and orifice is located in the side with center. कति माथि छ यहाँबाट फ्लोरबाट? कति माथि छ सेन्टर? कति कति? 10 सेन्टिमिटर। 10 सेन्टिमिटर कति हो? 0.1 मिटर।
0
अनि कति डिस्टेन्स, यो हरिजेन्टल डिस्टेन्स कति कभर गर्यो उसले? यहाँ भेना कन्ट्राक्टरबाट कास लिने, यहाँ गएर फ्लोरमा स्ट्राइक गरी यो डिस्टेन्सलाई के भन्छ हामीले? यक्स। एउटा रिलेसन छ, CV is equal to X by under 4 y h। यो डिराइभ गरेको सिभी निकाल्न भनेको थियो, दिएको छ, कति दिएको छ? 0.98 is equal to X by under root 4 y कति दिएको छ? 0.1 meter, 0.1 meter into h कति दिएको छ? 1 मिटर। निकाल्नुहोस् यक्स कति आयो, निकाल्नुहोस् कति आयो?
0.61।
0.61। Answer तपाईँले हेर्नु, मलाई थाहा छैन है।
0.62.
0.62। Okay. Water is flowing steadily down in a constant cross section pipe according to Bernoulli's principle के हुन्छ? Bernoulli's principle है। यो फेरि यो रिलेसन, यो फेरि यो तरिकाबाट नजाने। Pressure increases with the height, pressure increases with the के अरे pressure increases with the depth, height, त्योबाट नजाने। यो हाइटको मिनिङ अर्कै रहेछ है यहाँ यो क्वेसनको लागि चाहिँ। हाइटको मिनिङ के हो भने जस्तो पानी हाम्रो के तल तल आइरहेछ नि, त्यो भनेको छ नि, डाउन भनेको छ नि त। पाइपको क्रस सेक्सन के छ? कन्सट्यान्ट। कन्सट्यान्ट क्रस सेक्सन दिनुको मिनिङ के हो? 1 र 2 मा भेलोसिटी के हुन्छ? कन्सट्यान्ट क्रस सेक्सन दिएको भए के हुन्छ? कन्सट्यान्ट क्रस सेक्सन दिनुको मतलब एरिया सेम छ भने भेलोसिटी के हुनु पर्यो? V1 र V2
same हुनु पऱ्यो।
सेम। भनेपछि V1 र V2 change हुन पाएन, V1 र V2 same हुने भयो। हामीसँग हेड कुन कुन हुन्छ? तिनवटा हेड हो नि, एउटा प्रेसर हेड, अर्को के भेलोसिटी हेड, र अर्को डाटम हेड हो।
भेलोसिटी
डाटम हेड इनर्जी कन्जर्भेसन अनुसार के हुनु पर्यो? इनर्जी के हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। भनेपछि जस्तो 1बाट 2मा आउँदा के, पानी त 1बाट 2 आइरहेछ नि, 1बाट 2मा आउँदा भेलोसिटी के हुन्छ? बढ्छ कि घट्छ कि कन्सट्यान्ट? 1बाट 2मा आउँदा यो एच हो।
कन्सटेन्ट एरिया सेम छ भने
1देखि 2मा आउँदा एरिया सेम भएकोले गर्दा भेलोसिटी सेम भयो, नो डाउट। तर 1बाट 2मा आउँदा डाटम हेड के हुन्छ? From 1 to 2, from 1 to 2 आउँदा के हुन्छ? भेलोसिटी के सेम, भेलोसिटी के भयो? सेम। जेड के भयो? बढ्यो कि घट्यो 1बाट 2मा आउँदा?
घट्यो घट्यो।
डाटम भनेको यसरी लिनु नि त होइन, यो के हो? Z1,
atom त
यो के हो? यो के हो? Z2। जेडको भ्यालु बढ्यो कि घट्यो?
घट्यो यसो हेर्दाखेरि।
घटेन र डाटम हेड Z1बाट घटेन डाटमबाट, जेड के भयो?
घट्यो सर।
घट्यो।
डिक्रिज। मतलब इनर्जी ब्यालेन्स हुन पी के हुनु पर्यो?
गुरु मैले फेरि एकछिन डिस्टर्ब गरेँ ल हजुरलाई। यो तपाईँ यो बोले पछाडि म्युट गर्नु न, सञ्जय अनि हाम्रो अर्को एकजना के थियो होइन, तपाईँ यो ठ्याक्क बोले पछाडि म्युट गर्ने गर्नु कि तपाईँ यत्रो अरूजनालाई डिस्टर्ब हुँदैन, पुरा जति भने पनि लाग्दैन। सञ्जय कुमार यादव अझै पनि म्युट गर्नु आएन। हुन्छ गुरु सुरु गरौँ, हजुरलाई बेला बेलामा डिस्टर्ब गर्नु परिरह। ल सुरु गरौँ गुरु।
ल भेलोसिटी सेम, जेड के भयो? डिक्रिज भयो। अब 1बाट 2मा आउँदा जेड घट्यो भने अर्को त बढ्नु पर्यो नि त कन्सट्यान्ट हुनलाई, हो। भेलोसिटी चेन्ज हुन पायो? पाएन। जेड घट्यो भनेपछि पी के हुनु पर्यो? Which implies P के हुनु पर्यो? इनर्जी ब्यालेन्स हुनलाई एउटा घटेपछि अर्को के हुनु पर्यो? बढ्नु पऱ्यो कि परेन? हो। भनेपछि 1बाट 2मा आउँदा प्रेसर के हुन्छ? प्रेसर के हुन्छ? 1बाट 2मा आउँदा प्रेसर बढ्छ। भनेपछि जति एच बढाउँदै जानुभयो, यो एच जति एच बढाउँदै जानुभयो त्यति के हुन्छ? जेड। अझ तल जानुभयो भने जेड के हुन्छ? अब 2बाट 3मा आउनुभयो भने के हुन्छ? 2बाट 3मा आउनुभयो भने झन् के हुन्छ? झन् जेड घट्छ। झन् जेड घट्यो भने झन् पी के हुन्छ? बढ्छ। भनेपछि जति एच बढ्दै गयो, एचको भ्यालु जति बढ्दै गयो त्यतिकै जेड घट्दै गयो, र जतिकै जेड घट्दै गयो त्यतिकै पी बढ्दै जान्छ। भनेपछि पी इन्क्रिजेस विथ के हुनुभयो? हाइट। कुरा क्लियर भएको भने, कुरा क्लियर भएको भने पी इन्क्रिजेस विथ हाइट। किन यो कहाँ झुकिन्छन् भने अप्सन हेर्ने बेला कहाँ टिक लाउँछन् भने हामी माथि गएपछि हाइट बढ्दै गएपछि प्रेसर घट्दै जान्छ अनि यो अप्सन टिक लगाइदिन्छ। क्वेसन त्यो सोधेको होइन, यो हाइटको मिनिङ के हो भने यो एचको भ्यालु, यो डिस्टेन्स सोधेको, हाम्रो युजुअल सिनारीको हाइट होइन, माथि गएपछि प्रेसर घट्दै जान्छ त्यो सोधेको होइन क्वेसन, यो हाइट अनुसार सोधेको क्वेसन। क्लियर भयो? क्लियर भयो। भनेपछि हाम्रो अप्सन कुन ठिक भयो यहाँ? Pressure increases with the height. Logic के हो? लजिक के हो? 1बाट 2, 2बाट 3 आउनुभयो भने जति तल जानुभयो भेलोसिटी चेन्ज हुँदैन, जेड के हुँदै जान्छ? घट्दै जान्छ। अब एउटा हेड घटेपछि अर्को बढ्नु पऱ्यो नि, अर्को बढ्ने कुन ठाउँ छ? पी। भनेपछि पी बढ्दै जान्छ। भनेपछि जति एच बढ्दै जान्छ त्यतिकै पी बढ्दै जान्छ। र P increases with the height. अर्को incompressibility condition in the Navier Stokes equation के हो? Del dot U is equal to 0, यो कन्डिसन हो। Bernoulli's equation is derive from, कहाँबाट डिराइभ गरेको? Integrating Euler's equation, integrating Euler's इक्वेसनबाट आएको है।
Euler.
युलर्स इक्वेसनलाई इन्टिग्रेट गरेर आएको। कुन अप्सन ठिक छ यो? Next, an orifice is called large orifice if water head is lesser than के हुन्छ? कन्डिसन मैले यहाँ लेखिदिरहेको छु स्मल र लार्जको, अहिले स्मलको पनि क्वेसन आउँछ पछाडि। यो सेन्टर भयो, ओरिफिसको सेन्टर भयो, यसलाई एच भन्छ र यसको ओपनिङको हाइटलाई के भन्छ? डी भन्छ। एच ग्रेटर देन 5D छ भने यसलाई के भन्छ? Small orifice, small orifice. H less than 5D छ भने के भन्छ? Large orifice. ल, भनेपछि if water head भनेको मतलब एच लेस देन के? 5D। कुन अप्सन ठिक छ हेर्नुहोस् त।
19, hydraulic gradient line for an open channel flow कहाँ हुन्छ? Open channel hydraulic gradient line भनेको के हो? जहाँ प्रेसर एटमोस्फेरिक हुन्छ or free surface. Open channel फ्लोमा atmospheric pressure or free surface कहाँ हुन्छ? टप सर्फेस अर वाटर लेभलमा हुन्छ। सेम एज के? Same as water level. Next, the difference between total energy gradient line and total energy लाइनलाई के भन्छ? यो भनेको कुन फ्लोको लागि? टोटल इनर्जी भनेको यो दुइटै के हो? टोटल इनर्जी भन्ने बित्तिकै के आउँछ? टोटल हेड आउँछ, टोटल हेड आउँछ, टोटल हेड आउँछ। यो पनि टोटल हेड हो, यो पनि टोटल हेड हो, तर फरक के हो? यसमा टोटल हेड ग्राडियन्ट लाइन भएकोले गर्दा के हुन्छ? यो रियल फ्लोको लागि हो। यो कुन फ्लोको लागि हो? आइडियल फ्लोको लागि हो। रियल र आइडियलमा फरक के हुन्छ? दुइटैको डिफरेन्स के हो? रियल आइडियलको डिफरेन्स के हो? त्यो डिफरेन्स is के? Loss of head,
Head loss.
Loss of head. Next, losses कहाँ बढी हुन्छ? नो डाउट कहाँ हुन्छ? टर्बुलेन्ट फ्लोमा बढी हुन्छ। टोटल इनर्जी लाइनमा तिनटै हेड आउनु पर्यो, रिप्रेजेन्ट the sum of कुन कुन? तिनटै हेड आउनु पर्यो, total head, pressure, kinetic as well as diatom head. Next, the incipient motion is the condition of flow in which the particles के हुन्छ? इन्सिपिएन्टमा के हुन्छ? The particle के हुन्छ? The particle will just start to move, just start to move. 24 number, water flows through a circular tube with velocity 2 meter per second. हो, भी दिएको छ। The diameter of the pipe कति? 14 सेन्टिमिटर दिएको छ। काइनेमेटिक भिस्कोसिटी कति? 10 को पावर -6 दिएको छ। र डेन्सिटी कति दिएको छ? 1000, 1000। रेनल्ड्स नम्बर यो छुटिरह होला तपाईँ क्वेसनमा है, क्यालकुलेट the Reynolds number छुटिरहेको छ, थपिदिनु है आफ्नो। कसरी निकाल्नु छ रेनल्ड्स नम्बर फर्मुला? यो रो भिडी बाई म्यु अर के हो? भिडी बाई के हो नि? हो, अनि यही युज गरेँ। भी कति दिएको छ? भेलोसिटी 2 इन्टु के? डायमिटर कति दिएको छ? 14 सेन्टिमिटर। 14 सेन्टिमिटर भनेको कति लेख्न मिल्छ? कति लेख्न मिल्छ? 0.14 meter, 0.14 by nu कति दिएको छ? 10 को पावर -6। यो के हो? Nu kinematic 10 to the power -6 कति आयो भन्नुहोस्? 0.14 है यो। कति आयो? अप्सन बी हो।
बी आयो, बी सर।
बी होइन।
ल नेक्स्ट, सिसिसिबी सिडीको रिलेसन के हुन्छ?
सर त्यहाँ डेन्सिटी किन युज गर्नु भएन पहिलो बेला? यो पहिलो वाला त्यो फर्मुला
डेन्सिटी, अब डेन्सिटी युज गर्न यहाँ म्यु चाहियो नि त। म्यु दिएको छ, डाइरेक्टली म्यु दिएको छ, काइनेमेटिक भिस्कोसिटी न्यु दिएको छ,
न्यु दिएछ सर।
कुन दिएको छ? हो, त्यही भएर बुझ्नुभयो। यो पनि युज गर्न मिल्छ, यो पनि युज गर्न मिल्छ। अब म्यु निकाल्नु पर्यो, त्यसको लागि कसरी निकाल्नुहुन्छ? Nu is equal to mu by rho गरेर, बुझ्नुभयो? यो जुन छ नि, यो रोलाई यहाँ तल लिएर आउनुभयो भने के आउँछ? म्यु बाई रो भनेको न्यु, अनि यो फर्मुला आउँछ नि त, बुझ्नुभयो?
Yes sir, yes sir.
यसमा के हुन्छ relation? CD is equal to के हुन्छ? हो, ठ्याक ठ्याक सोधिदिनु है, त्यो बेला सोधिदिनु क्वेसनहरू छुटेको कुराहरू अथवा के भन्न छुटिरहेको छ नि त्यो बेला सोध्नु पनि सजिलो हुन्छ है। भनेको कुरा चाहिँ रिपिट गर्न नलाउनु टाइम लाग्छ है। CD is equal to CC into CV. 26 नम्बरमा के हुन्छ? Hydraulic gradient line is equal to के हो? हामी के भनेको थियौँ? ओपन च्यानल फ्लोमा के हुन्छ हाम्रो? ओपन च्यानल फ्लोमा के हुन्छ हाम्रो? यो पानीको सर्फेसलाई नै के भन्छ? एजिएल होइन? अब यसको स्लोप निकाल्नलाई के गरिदिन्छ हामीले? यो 0.1 र यो 0.2 भनेको के हो? के रिप्रेजेन्ट गर्छ यसले? 0.1 देखि 0.2लाई के भन्ने? डिफरेन्स इन वाटर लेभल भन्न मिल्यो कि मिलेन? भन्न मिल्यो नि त, डिफरेन्स इन वाटर लेभल हो भनेपछि अब भनिहाल्नुहोस् त कुन अप्सन ठिक छ होला स्लोप निकाल्ने बेला। भाइ यो त लेन्थ भयो नि, कुन अप्सन ठिक हो स्लोप निकाल्ने बेला?
एक number sir, A number sir.
Difference in water surface. त्यही तपाईँको ऊ भएको भए के हुन्थ्यो? इनर्जी ग्रेडियन्ट लाइन भएको भए के हुन्थ्यो? इजियर।
बी हुन्थ्यो।
नो, त्यो बेला के हुन्छ? Head loss. Head loss by के? Length. Head loss by length. HGL के भयो? HGL के हो? Difference in water surface by difference in water level by length. Next, at vena contracta जेटको velocity के हुन्छ? मिनिमम। सो भेलोसिटी के हुन्छ यो बेला? ए सरी, एरिया मिनिमम हुन्छ भने भेलोसिटी के हुन्छ?
म्याक्सिमम।
एरिया मिनिमम हुन्छ भने, एरिया मिनिमम छ भने भेलोसिटी के हुनु पर्यो? म्याक्सिमम। भेन्चुरी मिटरको काम के हो? It is use to measure के? चार्ज होइन? भेन्चुरी मिटरको काम के हो? भेलोसिटी नै डिस्चार्ज हो। डिस्चार्जको फर्मुला निकालेको होइन? पिटो ट्युब भएको भए भेलोसिटी हुन्थ्यो। भेलोसिटी कुन बेला हुन्थ्यो? कुन बेला?
हुन्थ्यो।
पिटो ट्युब। अहिले यो rate of flow, rate of flow or के पनि भन्न मिल्यो, के पनि भन्न मिल्यो? डिस्चार्ज। ठिक छ। Next, the orifice use for measuring the low discharge.
यसको एन्सर के हो?
के हो? 28को?
यसको हो।
28को मैले हेरेँ, जुनलाई गोलो लगाइरहेको छु त्यो मेरो एन्सर हो। यो एन्सर। भेलोसिटी भनेको उसको लागि, पिटर ट्युबको लागि हो भनेर भन्नु। पिटर ट्युब क्वेसनमा सोधेको, pitot tube is use to measure सोधेको एन्सर के हुन्छ? Velocity. Next, the orifice use for measuring the low discharge. Low discharge pitot tube is placed with its nose facing sideways. Sideways छ भने के हुन्छ? पिटो ट्युब। अनि पोजिसन गरिदिरहेको छु मैले। पोजिसन, पोजिसन के के? पोजिसन एउटा अप स्ट्रिम छ, अर्को के? डाउन स्ट्रिम, अर्को के? साइडवे, लेफ्ट राइटतिर फर्काएर राखेको। अप स्ट्रिममा के हुन्छ? राइज। डाउन स्ट्रिममा के हुन्छ? फल। साइडवेमा के हुन्छ? कुन अप्सन ठिक छ? क्वेसन के सोधेको छ अहिले? कतातिर फर्काएर राखेको छ? अप स्ट्रिम भन्नुको मतलब पानी यसरी आएको छ भने यता फर्काएर राखेको छ अप स्ट्रिम। डाउन स्ट्रिम भन्नुको मतलब पानी यसरी गइरहेको छ भने यता फर्काएर राखिरहेको छ। साइडवे भन्नुको मतलब यो बोर्डसँग पर्पेन्डिकुलर राखिरहेको छ। ल, कुन अप्सन ठिक छ भन्नुहोस् त? साइडवे भनेको छ भने राइज फल कि Neither rise nor?
C sir. C sir.
Neither rise nor fall.
Sir, त्यहाँ नाइदर नोर दिनुपर्ने थियो होइन? अर दिइसकेछ।
Neither nor बुझिहाल्नुहुन्छ नि। नेक्स्ट, भेन्चुरी मिटरमा डाइभर्जेन्ट कोन के हुन्छ? ठुलो कि सानो? के हुन्छ? डाइभर्जेन्ट कोन ठुलो हुन्छ। डाइभर्जेन्ट कोन के हुन्छ? लङ्गर हुन्छ है। ओरिएन्टेसन अफ the भेन्चुरी मिटर केही चेन्ज गर्छ उसले? केही चेन्ज गर्छ।
डाइभर्जेन्ट कोन के हो?
यस्तो हुन्छ नि भेन्चुरी मिटरमा, कन्भर्जिङ, थ्रोट, डाइभर्जिङ, यस्तो हुन्छ। तिनवटा पार्ट हुन्छ भेन्चुरी मिटरमा। यसलाई के भन्छ? कन्भर्जिङ। कन्भर्ज भइरहेको छ नि त, हेर्नुहोस् त यहाँ। यसलाई के भन्छ? थ्रोट। यसलाई के भन्छ? डाइभर्जिङ। यो टोटल पार्टलाई के भन्छ? भेन्चुरी मिटर। ल, यसको हेर्नुहोस् त लेन्थ के छ? डाइभर्जिङको लेन्थ के छ? ठुलो हुन्छ। ओरिएन्टेसन अफ the भेन्चुरी मिटर केही फरक पार्छ? इन्क्लाइन गर्नुहोस्, हरिजेन्टल राख्नुहोस्, इन्क्लाइन अपवर्ड राख्नुहोस्, इन्क्लाइन डाउनवर्ड राख्नुहोस्, केही चेन्ज हुँदैन, no change. Pitot tube is placed with nose facing down stream भनेको छ। अब के हुन्छ? राइज कि फल? डाउन स्ट्रिम छ। किनकि यहाँ हेर्नुहोस् त, डाउन स्ट्रिममा के हुन्छ? फल। डाउन स्ट्रिममा के हुन्छ हाम्रो यहाँ? फल आउँछ, फल। नेक्स्ट, The line joining the point to which the liquid rise in vertical piezometer tube fitted at different cross section of the conduit. के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? मैले पढाउने बेला यो थ्योरीमा पढाएको थिएँ नि यसरी। यता ठ्याक्क पिजोमिटर राख्ने, पिजोमिटर राख्ने, ड्यु टु प्रेसर पानी यहाँ राइज हुन्छ, राइज हुन्छ। ड्रइङ गर्ने बेला यो पढाएको नि त। यो जुन जोइन गर्ने लाइनलाई के भन्थ्यो? हाइड्रोलिक ग्रेडियन्ट लाइन पढाएको नि, हाइड्रोलिक ग्रेडियन्ट लाइन हो। यो हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको कुन हेडबाट बनेको हुन्छ? पिजोमेट्रिक हेडबाट बनेको हुन्छ। कुन हेडबाट? पिजोमेट्रिक हेडबाट। कसरी? कसरी गरेर नि त यो ड्याटम थियो, एउटा मैले यहाँ स्याम्पल देखाइदिन मात्र खोजेको। यो के हो? यो हाइटलाई Z1, यसलाई प्रेसर रेट कति बनाएको थियौँ? P1 by rho g बनाएको थियौँ होइन, P1 by rho g बनाएको थियौँ हो। अब यो पिजोमेट्रिक हेडबाट बनेको छ भने यसलाई अर्को नाम के पनि भन्न सकिन्छ? पिजोमेट्रिक लाइन पनि भन्न मिल्छ कि मिल्दैन? मिल्छ। अरू यसलाई पिजोमेट्रिक लाइन पनि भन्छ, पिजोमेट्रिक लाइन पनि भन्छ, अर प्रेसर ग्रेड लाइन पनि भन्छ। भनेपछि कुन अप्सन ठिक छ? कुन अप्सन ठिक छ? अल अफ the तिनटा ठिक छ। In the vertically stationary plate, the jet after striking के हुन्छ? प्लेट यस्तो छ हैन, अनि यता नोजलबाट के आयो? पानी आयो।
Along.
पानीले यसरी स्ट्राइक गरेपछि के हुन्छ भन्नुहोस् त? प्लेटलाई स्ट्राइक गर्यो, स्ट्राइक गरेपछि पानी यसरी मुभ गर्यो, स्ट्राइक गरेपछि यसरी जान्छ। एजम्सन हो यो, यसरी जान्छ। भनेपछि कसरी मुभ गर्यो? प्लेटको एलोङ मुभ गरेको, प्लेटसँग पर्पेन्डिकुलर मुभ गर्यो।
Along.
कसरी मुभ गर्यो? Along the plate, along move गर्यो, एलोङ मुभ गर्यो, along plate. Next, the force exerted by jet of water on stationary vertical plate in the direction of the jet के हुन्छ? यसमा फोर्स कति आउँछ निकाल्नु पर्यो नि डेरिभेसन। रो ए के पढ्नु भएको थियो होला? भी स्क्वायर होइन फोर्स पढेको? फोर्स स्टेसनरी प्लेटको लागि, फेरि मुभिङ प्लेट भयो भने अर्कै हुन्छ। स्टेसनरी प्लेटको लागि यदि मुभिङ प्लेट भयो भने के हुन्छ त्यो बेला यो फर्मुला के हुन्छ भन्नुहोस् त?
Rho A V minus U whole square.
Rho A V minus U square कुन बेला?
मुभिङको बेला।
मुभिङ प्लेट हो, मुभिङ प्लेट र प्लेटको भेलोसिटी के हो? यु भनेको के हो? Plate velocity. भी भनेको के हो?
Jet velocity.
Jet velocity, jet velocity कुरा आउने वाला छ, त्यही भएर यहाँ लेखिरहेको छु मैले। यो भेलोसिटी भी गरिदिएँ, भी भेलोसिटीले गइरहेको छ। र यहाँ एन्सर के हुने भयो? रो ए के? V square. Water is moving at a speed of कति? Water is flowing at 1 meter per second through a pipe of diameter 10 cm.
36को के हुन्छ सर?
के को कुन नम्बर भन्नु
हजुर।
है? रो ए भी स्क्वायर हो। अहिले यहाँ हेर्नुहोस् त, यहाँ कस्तो प्लेट बनाएको छ अहिले? स्टेसनरी भनेको छ, त्यही भएर स्टेसनरीवाला फर्मुला युज गरेँ। Confuse. Rho A V square. त्यही मुभिङ भएको भए एन्सर के हुन्थ्यो? रो ए भी माइनस युको स्क्वायर हुन्थ्यो है, मुभिङ भएको भए। Next, water is flowing at 1 meter per second through a pipe of 10 cm diameter with a right angle bend. The force in Newton exerted on the bend by water is कति? पहिला यो एन्सर 38 को मलाई भनिहाल्नुहोस् त नि, त्यसपछि 37मा होला। अघिकै डिस्कसनबाट आइहाल्यो नि, कति हुन्छ?
A number, A sir, A.
Rho A V minus UK square आइहाल्यो होइन? आयो। अब आरामले यो क्वेसन 37 गरौँ त। सुरुमा के थियो भने पानी यसरी फ्लो भइरहेको थियो, टाइम लाग्छ ल डेरिभेसन। अनि 90 डिग्रीबाट बेन्ड गराएको छ नि त, कति भेलोसिटी छ? 1। V1 कति छ? 1 मिटर पर सेकेन्ड। यताबाट निस्किने बेला पनि कति भेलोसिटी हुन्छ? पाइपको डायमिटर त सेम छ नि त, 10 cm। निस्किने बेला भेलोसिटी कति हुन्छ?
वानै हुन्छ।
किनभने पाइपको डायमिटर सेम छ भने त यो सेम हुनु पर्यो नि त हो। अब यसलाई दुई पार्टमा डिभाइड गर्नु, यसलाई V1 x र V1 वाईको फर्ममा गर्नुहोस्। V1 x कति हुन्छ? अर्को कलरले डिस्क्रिटाइज गरिदिएँ यसलाई।
कति हुन्छ भी वान एक्स? वानै हुन्छ, किन एक्स डिरेक्सनमै छ। भी वान why कति हुन्छ? वाइ डिरेक्सनमा यसको कम्पोनेन्ट कति हुन्छ भन्नुहोस् त? कम्पोनेन्ट कति हुन्छ?
जेरो होला नि।
जेरो। एक्स डिरेक्सनमा फ्लो भइरहेछ नि। यता भी टूको लागि भन्नुहोस्, भी टू एक्स कति हुन्छ?
जेरो।
जेरो। अनि भी टू why कति? 1, 1 मिटर पर सेकेन्ड होइन। तल गइरहेछ, मैले माइनस गरिदिएँ। कति कति गरिदिएँ? तल गइरहेछ नि त, माइनस गरिदिएँ। तर यो अगाडि यो प्लस माइनसले अहिले खासै फरक पर्दैन, तैपनि अब जस्ट इन जेनरल भन्न खोजेको। हामीले के पढाएको छौँ न्युटन्स लबाट? एफएक्स is equal के पढाएको छौँ? Rho Q V two x minus V one x। ल भन्नुहोस्, रो क्यू भी टू एक्स कति छ भन्नुहोस्? जेरो। माइनस भी वान एक्स कति छ? वान। कति आयो? Minus rho Q. Similarly एफवाईको formula के हुन्छ? Rho Q V two y minus के? भी वान why. ल भन्नुहोस्, रो क्यू भी टू why कति छ? V two y minus one, minus one minus V one y कति छ? Why component of velocity zero. कति आयो? Minus रो। र फोर्सको फर्मुला के हुन्छ भन्नुहोस् त? एफ is equal के हुन्छ? अन्डर रुट के लेख्न मिल्छ? लेख्न मिल्छ?
Yes sir.
ल एफएक्स कति आयो? माइनस रो क्यूको के स्क्वायर प्लस माइनस रो क्यूको के होल स्क्वायर। के लेख्न मिल्छ ल? रो क्यू रुट टू लेख्न मिल्छ?
Two rho.
लेख्न मिल्छ नि रुट टू मिल्छ।
Yes sir.
भनेपछि रो कति हो? 1000। यहाँ क्यू निकालिहाल्नुहोस् त, कति ठाउँ छ भने क्यू भनेको कसरी निकाल्नुहुन्छ? एरिया इन्टु भेलोसिटी हो। एरिया कति छ? 10 cm diameter भएकोले गर्दा pi by 4 into diameter 10 cm छ, डी 10 cm भयो भने कति? 0.1 मिटर। कति? 0.1को स्क्वायर इन्टु भी कति दिएको छ भेलोसिटी? 1। यहाँ राख्नुहोस् कति आउँछ? रो कति? 1000, क्यू कति? Pi by 4 into 0.1को square into root two. कति आन्सर आउँछ? कुनसँग मिल्छ होला भन्नुहोस् त? फाइभ पाई बाई रुट टूसँग मिल्छ होला। हेर्नुहोस् कुनसँग मिल्दैन? फाइभ पाई बाई रुट टूसँग हेर्नुहोस् त।
मिल्छ मिल्छ।
मिल्छ? यसमा बुझ्नुभयो भने क्वेसन बुझ्नुभयो?
यस सर।
क्वेसन बुझेको?
क्वेसन सर फेरि बुझाएको।
90 डिग्रीले बेन्ड भएको छ यहाँ हेर्नुहोस् त। वाटर 1 मिटर पर सेकेन्ड भेलोसिटीले फ्लो भएको कतिले बेन्ड भएको छ? 90 डिग्री। त्यही भएर यहाँ 90 डिग्रीले बेन्ड गराएको छ हेर्नुहोस्। अनि यही पानी यसरी फ्लो भएर यसरी आउँछ कि आउँदैन? अनि यता 1 मिटर पर सेकेन्डको कम्पोनेन्ट के के आउँछ? यक्स कम्पोनेन्ट 1 हुन्छ, यसको why component के हुन्छ? 0.1मा यसको कम्पोनेन्ट आउँछ निकाल्नुभयो भने why component कि जेरो हुन्छ? रिजल्भ गर्नुभयो भने जेरो, त्यही भएर जेरो राख्ने। यता हेर्नुहोस् त, वाइ डिरेक्सनमा फ्लो भइरहेछ भने यताको why component मात्रै हुन्छ, तल गएकोले गर्दा माइनस वान राखेँ। यसको यक्स कम्पोनेन्ट के आउँछ? आउँदैन, त्यही भएर जेरो राखिदियो। अनि यो फर्मुला थाहा छँदैछ तपाईँलाई एफएक्स र एफवाईको लागि। Fx rho Q V two minus V one formula, x direction भएकोले गर्दा एक्स एक्स राखेको, why direction भएकोले गर्दा वाइ र वाइ राखेको, अरू के पनि होइन। एफएक्स र एफवाई आएपछि रिजल्टेन्ट फोर्स निकाल्ने तरिका के हो? Under root Fx square plus Fy square होइन पढेको?
Excuse me sir.
त्यति।
सर, यो क्वेसनलाई सर रो एफ बराबर रो ए भी स्क्वायरले गर्दा हुँदैन सर?
एफ ए रो भी स्क्वायरले, F A rho V square pi by 4 rho A V square, त्यस्तो हुँदैन। यो 90 डिग्रीले बेन्ड भएको छ, यो बेन्डको क्वेसन हो खास, यो प्लेटको क्वेसन होइन। रो ए भी स्क्वायर अघि कुनको क्वेसन थियो हाम्रो? प्लेटको लागि क्वेसन थियो नि, यो प्लेटमा स्ट्राइक गरेको क्वेसन थियो नि त। अहिले क्वेसन भनेको त प्लेट होइन नि, अहिले त के दिएको छ हामीलाई? अहिले के दिएको छ? बेन्ड दिएको छ नि। प्लेटको फर्मुला बेन्डमा लाउनु मिल्दैन नि, बुझ्नुभयो भएन?
ओके सर, बुझेँ सर।
ल ल,
लास्ट लाइन के लेखेको छ सर त्यसमा तल?
सर यो 37 नम्बरको क्वेसनमा सर बुकमा दिएको छ 5 पाई
तल भनेको एन्सर कति?
10।
बाई 2 दिएको छ सर। हजुरले भन्नुहुन्छ 5 pi by 5 root 2 भन्नुभयो।
5 pi by root. यो क्यालकुलेसन गरेर जति एन्सर आउँछ त्यति लेख्नु न है त। Is equal to last line भनेको तपाईँ निकाल्नुहोस् कति कुनसँग मिल्छ, 5 पाई बाई रुट टूसँग मिल्छ होला जस्तो लाग्यो।
10 लेखेको 10।
5 पाई बाई 2 दिएछ, 5 पाई बाई 2 दिएछ सर।
बी नै आउँछ कि रुट टू।
तपाईँलाई एन्सर कति जति आउँछ नि त्यो जति एन्सर आउँछ बी एन्सर आउँछ त्यो बी लेख्नु, एन्सर गल्ती छ भन्न खोजेको, बुझ्नुभयो? अलिक कसले सोधिराख्यो यहाँ लास्ट लाइन? के सोधिराख्नु थियो लास्ट लाइन?
10 10 10 10 भी हो त्यो लेखेको लास्ट लाइन।
यो थाउजन्ड टेन बी होइन, थाउजन्ड हो, थाउजन्ड रो भनेको कति हुन्छ? हजार हुँदैन डेन्सिटी? हजार। अनि डिस्चार्जको फर्मुला एरिया इन्टु भेलोसिटी, यहाँ हेर्नुहोस् pi by 4 D square, pi by 4 D square into 1, यो डिस्चार्ज भयो, यो रो भयो इन्टु रुट टू। अब बुझ्नुभयो?
हजुर सर।
ल next, find the jet velocity of water if 1 kilonewton force strikes perpendicular to the stationary wall. अब आयो स्टेसनरी वाल, अघि सोधेको स्टेसनरी वाल भन्ने बित्तिकै फोर्स कुन फर्मुला युज गर्न मिल्यो? रो एभी स्क्वायर। कति दिएको छ फोर्स? 1 किलोन्युटन भनेको कति भयो? 1000 newton, 1000 newton is equal to density कति? 1000। एरिया कति दिएको छ? 0.02 इन्टु भेलोसिटी कति दिएको छ? निकाल्नु छ। ल भन्नुहोस् कति आन्सर आयो? कति आन्सर आयो?
7 meter per second.
10 meter per second. ल आन्सर तपाईँहरूको जे भाइ मलाई थाहा छैन। 40 number, momentum principle is not applicable to, कुन बेला एप्लिकेबल हुँदैन? जहाँ जहाँ फोर्स निकाल्नु छ त्यहाँ मोमेन्टम प्रिन्सिपल लाग्छ। भेन्चुरी मिटरमा के युज गरेका थियौँ हामीले? बर्नालिस प्रिन्सिपल युज गरेका थियौँ। भनेपछि यहाँ अड केस कुन रहेछ? Venturi meter. The equation of the continuity equation for a fluid that is compressible भनेको छ भने के हुन्छ? कम्प्रेसिबल भनेको छ भने एक्चुअल कन्टिन्युटी इक्वेसन यो हो, rho 1 A1 V1 is equal to rho 2 A2 V2। यो कुन केसको लागि हो? यो compressible and steady and compressible हो। फेरि स्टिडी एन्ड के? कम्प्रेसिबल। यो केसको लागि हो। फर इनकम्प्रेसिबल के भइदिन्छ? डेन्सिटी के हुनु पर्यो? कन्स्ट्यान्ट। डेन्सिटी कन्स्ट्यान्ट भन्नुको मतलब रो 1 र रो 2 के हुन्छ? बराबर। भनेपछि एन्सर के आउँछ? A1 V1 is equal to के? A2 V2। भनेपछि यो कुन केस हो? स्टिडी एन्ड के? इनकम्प्रेसिबल हो। अब क्वेसनले के सोधेको छ अहिले भन्नुहोस्? क्वेसनले के सोधेको छ अहिले?
कम्प्रेसिबल फ्लो भनेको।
कम्प्रेसिबल भनेको छ। अब कम्प्रेसिबल छ भने के गर्ने? रो राख्ने कि नराख्ने? राख्ने। Next 42, if the area changes from A1 to A2 and velocity changes from V1 to V2, then A1 V1 is equal to A2 V2 is called के हो? Conservation of energy कि continuity equation हो?
Continuity equation.
Continuity equation is valid for which of the following? कुन इक्वेसन भ्यालिड हुन्छ? यसको भ्यालिडिटी यस्तो हो, del u by del x plus del v by del y is equal to 0। यो सेटिस्फाई भयो भने कन्टिन्युटी इक्वेसन भ्यालिड हुन्छ। यो सेटिस्फाई हुनु पर्यो। मैले डाइरेक्टली डी को लागि चेक गरेँ, चेक फर डी गरेँ, डी गरौँ त, डी को लागि गरौँ भने del u by del x कति हुन्छ? पार्सियल डेरिभेटिभ छ भनेपछि यक्स बाहेक सबैलाई कन्सट्यान्ट मान्ने, कति आउँछ? 2 आउँछ। 2। Del v by del y कति आउँछ? कति आउँछ?
-2।
-2। दुइटै जोड्नुहोस् त कति आउँछ? कति आउँछ? 2 माइनस 2 कति आयो? 0। सेटिस्फाई भयो
0।
भनेपछि एन्सर के हुन्छ?
सर अरू कुनै अप्सनको एउटा हेराइदिनु न यो सब।
डी। चेक गरेर अर्को मैले यहाँ गरिहालेँ। ल चेक फर ए गरेँ, Check for A गरिदिनु। चेक फर ए गर्दा के आउँछ? Del u by del x with respect to x भनेको छ भने के आउँछ? 2
2 plus 3 y।
2 plus 3 y, good. Del v by del y के आउँछ?
4 आउँछ।
4। अब दुइटै जोड्नुहोस् त, del u by del x plus del v by del y गर्नुहोस्, जेरो आउँछ। जेरो आउँछ कि आउँदैन?
आउँदैन सर।
आउँदैन। अब बुझ्नुभयो?
Yes sir.
Similar 44 नम्बरको के आउँछ होला? यतिकै हेरेपछि धेरै थाहा भइहाल्छ।
अप्सन डी आइरहेछ जस्तो छ सर।
यतिकै हेर्दा यहाँबाट के आउँछ? यसो हेर्नुहोस्, यसको del u by del x गर्दा के आउँछ? कति आउँछ? 3। यसको del v by del y गर्दा कति आउँछ? -3 हो। दुइटै जोड्यो भने जेरो आउँछ। आउँछ कि आउँदैन? नेक्स्ट the continuity equation.
त्यो त माथि र तलको क्वेसन फरक फरक हो सर।
क्वेसन एउटै हो, क्वेसन एउटै, दुईटा
सर यसको त बी गर्दा पनि आउने रहेछ त होइन? 44 को।
44 को एकचोटि चेक गरौँ त, मलाई ठ्याक्क अब कुनै होला, अब एकचोटि हेर्नु होला नि, कहीँ अप्सनमा केही भएको होला।
प्लस 4 माइनस
एकचोटि बी नम्बरको भन्नुभएको
क्वेसन एउटै छ सर, तर दुईटा एन्सर किन आइरहेछ सर?
कुन क्वेसन चाहिँ?
यो 43 र 44 को क्वेसन एउटै छ, एन्सर दुईटा आइरहेछ।
अप्सन फरक छ नि भाइ, अप्सन हेर, अप्सन फरक छ कि सेम छ?
अप्सन त फरक छ सर।
अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट दुइटा यो जोडेर जेरो बनाउन मिलिहाल्छ नि, मिल्दैन र? जस्तो यही इक्वेसनमा मैले u is equal to 3x र v is equal to -3y गरे पनि एन्सर सेम आउँछ कि सेम आउँदैन? यो पनि अप्सन सेटिस्फाई गर्छ नि कन्टिन्युटी इक्वेसन।
44 को त बी आउँछ होइन एन्सर?
44 को बी आउँछ र? एकचोटि चेक गरिहालौँ त यसको। 2 प्लस 3y, यता के छ?
बी पनि आउँछ, डी पनि आउँछ।
-3y -2। B र बी डी दुइटै पोसिबल छ। यो पनि ठिक छ, यो पनि ठिक छ। अब त्यो अप्सन मैले चेक गरेँ त्यो लाइनमा लाइन सबै।
बीमा त
अप्सन ठिक छ।
-3 कसरी आउँदैन बीमा?
आउँदैन, आउँदैन।
3y मिल्दैन होला यो।
डी नै
आउँदैन सर, बी
आउँदैन, आउँदैन। Del u by del x गर्दा कति आउँछ यो बीमा? कति आउँछ?
भयो सर, अगाडि बढिहालौँ न, अब यो कन्सेप्ट बुझिहाल्यो।
सर करेक्ट भइसकेपछि अब अगाडि बढौँ सर।
ल यो भइहाल्यो, गरिहाल्नुहुन्छ है, त्यो चाहिँ गर्नु होला आफ्नो। र next, the continuity equation a1 v1 is equal to a2 v2 is valid for के हुन्छ? कुन केसमा? भर्खर लेखाएको थियो नि a1 v1।
Incompressible.
Steady and के?
Steady and compressible.
Steady and compressible. 42 number, यो क्वेसनमा कन्टिन्युटी दिएको छ, कन्टिन्युटी होइन मोमेन्टम है। मोमेन्टम इक्वेसन कुन युज गरे त्यो करेक्सन गर्नु होला है। यो क्वेसनमा पनि यो छुट्याएको थियो होला, a1 v1 equal a2 v2 राख्न छुटिरहेको थियो होला। कन्टिन्युटी इक्वेसन मात्र भन्यो भने जहाँ पनि युज गर्न मिल्छ है, स्टेडी, इन्कम्प्रेसिबल, कम्प्रेसिबल, अनस्टेडी जहाँ पनि युज गर्न मिल्छ, किन कन्जर्भेसन अफ मास मात्रै हो। तर specifically a1 v1 is equal to a2 v2 दियो भने त्यो बेला त्यो कुन बेला बल्ल युज गर्न मिल्छ? स्टेडी एन्ड के इन्कम्प्रेसिबलमा। 46 number, the continuity equation, the continuity होइन, कन्टिन्युटी होइन, यो हटाउने हो तपाईँहरूले। The momentum equation is given by, कहाँबाट आएको मोमेन्टम इक्वेसन? अघि जे जति लेखिरहेको थिएँ नि मोमेन्टम इक्वेसन, यो सबै कहाँबाट आएको? न्युटन सेकेन्ड लबाट होइन, Newton second. Next, the velocity distribution for the flow over a plate is given by K. U is equal to 2y minus y square, in which u is the velocity at a distance y meter from the plate. Determine the shear stress at y is equal to 0.15. Take dynamic viscosity as 0.85. Mu कति दिएको छ? 8.5 poise. 8.5 poise छ भने एसआई युनिटमा लिएर जान के गर्नु पर्यो? डिभाइड बाई के? यहाँ होइन, कति आयो? मैले सियर स्ट्रेसको फर्मुला के पढाएको थियौँ? टाउ is equal to के? म्यु टाइम्स के? डिभी बाई डिवाई। अब भी दिएको छैन, अब युको फर्ममा छ त्यही भएर यु लेखेँ, you by dy. You कति दिएको छ?
2y minus y square भनेपछि du by dy कति हुन्छ? 2 माइनस के, 2 माइनस के, 2y। कुन पोइन्टमा निकाल्नु छ? कुन पोइन्टमा निकाल्नु छ? एट y is equal to कतिमा निकाल्नु भनेको छ? 0.15। म्यु कति? 0.85 into du by dy भनेको कति हो? 2 माइनस 2y। कुन पोइन्टमा निकाल्नु छ? एट y is equal to कति? 0.15। अब y को ठाउँमा 0.15 राख्नु त कति आउँछ? कति आन्सर आयो भन्नुहोस्?
1.445।
1.445. 48. If the jar is placed 1 meter above the floor and tap with cross section area 0.1 meter square. हो, एउटा फ्लोर छ हो, अनि cross section area and tap with cross section area at the bottom of the jar is open. The water jet discharges कति? 0.02 meter cube per second water and hits the floor at a distance कति? जस्तै एकदमै यहाँ एउटा यहाँ जार छ हो, जारको यहाँ ओपनिङ छ बटममा यहाँ हो, यहाँबाट पानी यसरी गरेर स्ट्राइक गरे, कति हाइट माथि राखिरहेको छ यहाँ फ्लोरबाट? If the jar is placed कति? 1 मिटर एबोभ the floor भनेपछि वाइ कति दिएको छ? 1 मिटर हो। एरिया कति दिएको छ? 0.1 मिटर स्क्वायर। डिस्चार्ज कति? 0.02 meter cube per second and hits the floor कति डिस्टेन्स पर हिट गरेको थियो? यक्स is equal to कति भनेको छ? 1.8 मिटर। यहाँ धेरै डाटाहरू दिएको छ। If the height of the jar is 1 meter, height कति छ? 1 मिटर छ र कम्प्लिटली फुल छ। कम्प्लिटली फुल छ भने हेड दिइहाल्यो तपाईँलाई, h is equal to 1 meter दिइसक्यो। What will be the coefficient of velocity? सीको फर्मुला अघि नै लेखिरहेको थिएँ, के हो? एक्स बाई अन्डर रुट के? 4 वाई एच। एक्स कति दियो? 1.8 by under root 4, y कति दियो? 1 इन्टु एच कति दियो? 1। कति आन्सर आयो भन्नुहोस्?
0.9 आयो सर।
0.0.9। Next, the thickness of the sharp crested weir is kept less than के?
सर पछि गर्नु सक्छु। Okay sir.
ल, कति हुन्छ सार्प क्रेस्टेड वेयर? के छ? ह्यान्ड रेज भन्दा नि अडियो भन्नुहोस्, ठ्याक्क सजिलो हुन्छ ल। के थियो प्लिज भनिहाल्नुहोस् त। ल, सार्प क्रेस्टेड वेयर के हुन्छ थिकनेस? तिमीलाई मैले एउटा क्वेसन भ्याइहाल्छु भने के हो थिकनेस? के हुन्छ? यसलाई H, head over the crest होइन, के हुन्छ? सार्पमा के हुन्छ? टी लेस देन के? 0.5 एस होइन। ब्रोडमा के हुन्छ? टी ग्रेटर देन के? 0.5 एस। अहिले क्वेसन के सोधेको छ? सार्प भनेपछि के लेस देन के? 0.5 भनेको के हो? हाफ होइन? के भन्छ? हाफ। अप्सन कुन ठिक छ? Option B. The minimum head loss will be occurring कहाँ? जसको सिडी बढी छ त्यहाँ हेड लस के हुन्छ?
कम।
मिनिमम हो। भनेपछि कसको सिडी बढी हुन्छ? यसको सिडी कति हो? सिडीको रेन्ज यसको 0.6 देखि 0.65। यसमा सिडी कति? 0.95 देखि 0.99। यसमा सिडी कति? 0.7 देखि 0.8। जसको बढी छ, high CD low head loss. Option ठिक छ।
10 centimeter.
Centimeter. Next, the head of the water representing in case of HGL line. त्यसलाई रेसिडुअल हेड भन्छ है। के भन्छ? रेसिडुअल हेड भन्छ। माउथ पिसको काम के हो? डिस्चार्ज नाप्ने नै हो। यहाँ ठ्याक्क पढाएको छैन त्यहाँ होइन, तर यो ठ्याक्क ओरिफिस जस्तो हुन्छ, अलिकति माउथ एक्सटेन्ड गरेर हुन्छ। फ्लो डिस्चार्ज नाप्ने नै हो।
कस्तो हुन्छ?
नेक्स्ट,
सर त्यो बेल माउथ भने त्यही सेम हो?
Bell mouth is different thing. Bell mouth एउटा सेप दिएको हो।
ए।
Vena contracta in orifice lies at a distance, कति डिस्टेन्स पर हुन्छ? भेना कन्ट्राक्टा यहाँबाट पानी यसरी आयो, यसरी आयो, यसरी गयो, यहाँबाट भेना कन्ट्राक्टा आउँछ। भेना कन्ट्राक्टा कति पर भन्यो? यो एच हो, यो ओपनिङ के भन्छौँ? डी भन्छौँ होइन? हाइट कति पर भने हुन्छ मैले? डीको के आधा हुन्छ। भनेपछि के हो? कुन अप्सन ठिक छ? कुन अप्सन ठिक छ?
सर, फिगर एकचोटि एक्सप्लेन गरिदिनु।
यो हेड, यो ओरिफिस हो, ओरिफिसको ओपनिङ, यहाँबाट जेट बाहिर निस्केको छ, यसलाई जेट भन्छ। यो भेना कन्ट्राक्टा यस्तो सेक्सन हो जहाँ स्ट्रिम लाइन के हुन्छ, स्ट्रेट एन्ड के हुन्छ, अलिकति यहाँ स्ट्रेट एन्ड प्यारल ठ्याक्क देखाउन मिलेको छैन, तर यहाँ ठ्याक्क स्ट्रेट एन्ड प्यारल हुन्छ, यता यस्तो स्ट्रेट एन्ड प्यारल यस्तो बनाउनु, यस्तो देखाउनु खोजेको, यस्तो भएर स्ट्रेट एन्ड प्यारल देख्यो नि, यो जुन ठाउँ छ जहाँ स्ट्रेट एन्ड प्यारल देख्यो नि, हो यसैलाई भेना कन्ट्राक्टा भन्छ। कति पर हुन्छ? डी बाई टू पर हुन्छ। यो देखाउनु खोजेको खास। यो हेड हो, हेड भनेको मतलब वाटर लेभल भनौँ, सेन्टरबाट, ओरिफिसको सेन्टरबाट पानीको लेभलको हाइटसम्मलाई के भन्छौँ? Head, H, half the diameter of orifice. Next, 54. The discharge over the broad crested weir is maximum when the height of water at the middle of the weir is equal to के हुन्छ? ब्रोड क्रेस्टेड वेयरमा यसरी पढाएको होला, मैले नै पढाएको थिएँ, नमिलेन पढाएको थिएँ। यो head over the crest H भयो, यो वेयरको मिडल पोर्सनमा एच, फर क्यु म्याक्स के आउँछ हाम्रो? H is equal to relation के आएको थियो? 2/3 अफ के क्यापिटल एच। यसमा डिस्चार्ज म्याक्सिमम हुन्छ। Next, weir is said to be broad crested weir कुन बेला? यहाँ लेखिरहेको छ नि, सार्पमा लेस देन 0.5 एच हो, ब्रोडमा के हुन्छ?
Greater than h by 2.
Greater than h by 2, greater than h by 2. Next, the discharge through a V notch weir varies के हुन्छ? एचको पावर के हो?
सर 54 को।
भी नोच भनेको 54 को के भन्नु? 2/3 हुन्छ। यहाँ हेर्नुहोस् त, रिलेसन ल्याइरहेको छु मैले, 2/3 of capital H. Height of the weir at the middle of the, यसमा स्मल एच भनेको is equal to height of the water, यसलाई क्यापिटल एच भनेको, हेड ओभर the crest पनि भन्छ यसलाई। 56 भी नोचमा भयो, एचको पावर कति हुन्छ?
3 by 2.
Triangular एचको power के 3/2,
Five by 5 by 2.
एचको पावर 5/2। रेक्ट्याङ्गुलर भयो भने 3/2। के भन्नु के भन्यो?
सर, एकचोटि पछाडिको स्लाइड देखाइदिनु।
एकचोटि स्लाइड पछाडि गरिदिनु।
भी नोच भयो भने एचको पावर 5/2 हुन्छ, रेक्ट्याङ्गुलर भयो भने के हुन्छ? एचको पावर के हुन्छ? इक्वल टु नभए प्रोपोर्सनल भनौँ, एचको पावर के आउँछ? 3/2। ओगी वेयरमा के हुन्छ? एचको पावर 3/2 नै आउँछ फर्मुला होइन।
भिनस भनेको ट्रायङ्गुलर नच भन्न खोजेको।
भी भनेको ट्रायङ्गुलर,
कस्तो टाइपको हो?
भिनस भनेको ट्रायङ्गुलर हो। के भन्नुभयो? ओगी भनेको बेसिकली यो जुन अब सपोज यो सार्प क्रेस्टेड यसरी राखिदिनु भयो भने नि पानी यसरी जान्छ है, हो। अब यसलाई के गरिदियौँ भने यता यो तपाईँको यहाँ भेन्टिलेसनको इस्युहरू आउन सक्छ है, त्यही भएर यस्तो इस्युहरू नआओस् भनेर यो जुन लोवर न्यापे छ नि, यसलाई लोवर न्यापे भन्छ तलको लागि। लोवर न्यापेको पाथमा स्ट्रक्चर बनायो, यसरी मैले बनाइदिएँ, यसरी नै बनाइदिएँ, ड्याम जस्तो सेप, यस्तो सेपमा बनाइदियो भने यसलाई ओगी भन्छ। यस्तो सेपमा बनाइदियो भने वेयरहरू।
भनेपछि लोवर न्यापेको पाथ फलो गरेर मैले ओरिफिस बनाइदिएँ भने, सरी वेयर बनाइदिएँ भने त्यसलाई के भन्छ? ओजी वेयर। फर्मुला त्यही हुन्छ, एचको पावर 3/2 हुन्छ। के हुन्छ भने orifice is said to be small कुन बेला?
सर यो अघि त्यो रेक्ट्याङ्गुलर वाला भयो सर।
एच के हो? यस, ओगी भनेको यो रेक्ट्याङ्गुलर वेयर हो। रेक्ट्याङ्गुलर वेयरकै फर्मुला युज गर्नुहुन्छ, Q equal to 2/3 CDB under root 2g एचको power 3/2 नै युज गर्नुहुन्छ। जस्ट यो स्ट्रक्चरको एक्सटेन्सन मात्रै हो, यहाँ भेन्टिलेसनको इस्यु नआओस् भनेर, किन भेन्टिलेसनको इस्यु आयो भने डिस्चार्ज तान्ने भन्दा धेरै तानिदिन्छ, चाहिने भन्दा धेरै तानिदिन्छ। त्यो डिप्रेस न्यापे, क्लिनिङ न्यापे अलिक क्वेसन आउँछ। डिप्रेस न्यापेमा 8 to 10% बढी डिस्चार्ज तान्छ पार्सियल भेन्टिलेसन भएकोले गर्दा। क्लिन्जिङमा 25 देखि 30% बढी डिस्चार्ज तान्छ नो भेन्टिलेसनले गर्दा। And orifice is said to be small if the head from the center of the orifice के हुन्छ स्मलमा? H greater than 5D हो
डी हुन्छ।
भनेपछि के हुन्छ? Is 5 times होइन, ग्रेटर कि स्मल? एच स्मलमा ग्रेटर बनाएको छ है। कुन अप्सन ठिक? Next, the discharge through the small orifice के हुन्छ? सिडिए अन्डर के एरिया इन्टु भेलोसिटी अन्त अन्डर रुट 2GH। यदि लार्ज ओरिफिस भएको भए यो फर्मुला हुन्छ, यो ए हुन्थेन, यहाँ फेरि बी हुनु पर्थ्यो, बी हुनु पर्थ्यो अनि बल्ल लार्ज ओरिफिसको फर्मुला आउँथ्यो। 2/3 CDB under 2g H2को power 3/2 minus H1को power 3/2। यहाँ मैले लेखिदिरहेको छु फर लार्ज ओरिफिस, तर रेक्ट्याङ्गलको मात्रै सोच हामीले। Q is equal to के आउँछ? 2/3 CD B under root 2g H2को power 3/2 minus H1को power 3/2। यो के आउँछ भन्नुहोस् त? If S is the height of the crest above the base of the channel and H is the head of the water over the weir whose length is L and discharge is Q. Velocity of approach को फर्मुला के हुन्छ? यस्तो के छ, यो च्यानलको बेस भयो, यहाँ तपाईँले वेयर बनाउनु भएको छ, यस्तो भयो, पानी यसरी गयो, यसलाई यस भनेको, यस भनेको, यस भनेको यो भनेको च्यानलको बेसबाट यो क्रेस्टसम्मको हाइटलाई के भने हो? यस भनेको। भनेपछि यो च्यानलको एरियामा कुन आउनु भयो? यतातिर कति लेन्थ गएको थियो च्यानलको? यो लेन्थ कति गएको छ? यल गएको छ। र च्यानलको एरिया कति हो? एरिया अफ च्यानल भर्खरै मैले लेखाएको थिएँ नि velocity of approach. Velocity of एप्रोचको formula के भन्यो? Discharge by area of channel हो नि सुरुमै। एरिया अफ च्यानल कति हुन्छ भन्नुहोस् त? यो वेयरको एरिया होइन, च्यानलको एरिया चाहियो। च्यानलको एरिया, च्यानल एरिया कति भयो? Height H plus S into width कति भयो? विड्थ कति भयो? एल। कुन अप्सन ठिक छ? कुन अप्सन ठिक छ? अप्सन
नम्बरको।
ल, and incompressible flow Mach number के हुन्छ? Should be less than के? 0.3। The notch angle for a maximum discharge रेक्ट्याङ्गुलरमा कति हुनु पर्यो? नोच एङ्गल 90 डिग्री हुनु पर्यो नि होइन? एकचोटि त्यो गर्नु है, कसको त्यो आवाज डिस्टर्ब है?
म्युट गर्नु साथी है।
म्याक्सिमम गरिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ। ल 90 डिग्री है म्याक्सिमम डिस्चार्ज गर्ने। ट्रायङ्गुलर नोच भनेको हाम्रो कति हुनु पर्यो म्याक्सिममको लागि? 90 हुनु पर्यो नि यो, 90। Next, the side slope should be so that the increase in discharge. हजुर हजुर,
60 हुँदैन।
होइन 60 होइन, ट्रायङ्गुलर नोचमा 90 हुन्छ।
60 डिग्री चाहिँ म्याक्सिमम इफिसियन्सी चाहिँ हो क्या होइन, म्याक्सिमम डिस्चार्जको लागि?
होइन म्याक्सिमम होइन, त्यो अर्कै केसमा हो। तपाईँले इकोनोमिकल च्यानलतिर नजाने, इकोनोमिकल च्यानल मैले आएको छैन, ओपन च्यानल फ्लोको पाको जिरोको इकोनोमिकल च्यानल सेक्सनतिर नजाने, त्यो त्यताको पार्ट हो। त्यसको फर्मुला यो ठिटा पढ्नु पर्दैन, हाफ एङ्गल ठिटा। अनि फर्मुला के थियो? Q is equal to 8/15 CD tan theta under 2g एचको power के हो? 5/2। अब यो डिस्चार्ज म्याक्सिमम हुन ट्यान थिटा कति हुनु पर्यो? 1। ट्यान थिटा 1 भयो भने थिटा कति? 45। अनि थिटा 45 भएपछि टोटल एङ्गल कति हुन्छ? नोच एङ्गल 90 हुन्छ। Next, the side slope h is to V. अघि कसैले ह्यान्ड रेज गरेर राख्नु के क्वेसन छ भने ह्यान्ड रेज भन्दा नि अडियोबाट सोध्नु है। Should be so that the increase in discharge due to triangular portion is equal to loss due to end contraction. यो भनेको के को डेफिनेसन हो? के को डेफिनेसन? सिपोलोटी वेयर हो। सिपोलोटी वेयरको डेफिनेसन। सिपोलोटी वेयरमा के हुन्छ? सिपोलोटी वेयरमा साइड स्लोप कति राख्छौँ?
4:1.
कि 1:4 कि 4:1? Horizontal is to vertical भनेको छ।
1:4.
1 horizontal is to 4 vertical हुन्छ, किनभने tan theta is equal to 1/4। यो इक्वेसन याद गर्नु सजिलो हुन्छ। अनि यो एङ्गल थिटा भएपछि 1 4 भनेको 1 हरिजेन्टल 4 के हुनु पर्यो? भर्टिकल। यहाँ एस is to be भनेको चाहिँ त्यही भएर 1 horizontal is to 4 vertical याद गर्नुहोस् है। Cipolotti weir. Discharge for depress nappe के हुन्छ? यो पार्सियली भेन्टिलेसन हो। फ्री न्यापेमा क्यू, फ्री न्यापेको डिस्चार्ज भनेको फुल भेन्टिलेसन, फुल भेन्टिलेसन, फुल भेन्टिलेसन छ भने त्यो डिस्चार्ज क्यू भयो। डिप्रेस भनेको पार्सियल भेन्टिलेसन, डिप्रेस भनेको पार्सियल भेन्टिलेसन, पार्सियल भेन्टिलेसन छ भने यसमा डिस्चार्ज के गर्नुहुन्छ? इन्क्रिज क्यू बाई के? Increase Q by 8 to 10% भन्छ खास, 8 to 10% हो। अर्को भनेको के? क्लिन्जिङ न्यापे। क्लिन्जिङ न्यापेमा के हुन्छ? No ventilation, no ventilation. यो बेला के गर्छौँ? इन्क्रिज क्यू बाई के? क्यू बाई के? 20देखि 30% भन्नु। भन्नुहोस् क्वेसन अहिले के सोधेको छ? डिप्रेस भनेपछि पार्सियल भेन्टिलेसन कुन अप्सनसँग नजिक आयो?
रेस्ट।
8 to 10 भनेको कुन option?
6।
6 to 7%। If H is the height of the liquid above the seal and the effect of the end contraction on each side. End contraction ले गर्दा फ्रान्सिसले के भनेको थियो? हरेक साइडमा कतिले घट्छ? 0.1 ले होइन? The effect of end contraction on each side 0.1 ले घटाएको होइन? 0.1 एचले घटाएको। The 1% error in measuring H will produce कति? रेक्ट्याङ्गुलरमा ठिकठाक नाप्नु लेखाइदिएकै होला। रेक्ट्याङ्गुलरमा कति हुन्छ? 1.5% कति? 1 पोइन्ट कति?
1.5।
1.5% कुनमा?
रेक्ट्याङ्गलमा।
रेक्ट्याङ्गलमा 2.5% केमा?
ट्रायङ्गलमा 1.2। ट्रायङ्गलमा।
ट्रायङ्गलमा। क्वेसन अहिले के सोधेको छ? रेक्ट्याङ्गल भनेपछि 1.5 भनेको कुनसँग बराबर हो? अनि क्लिन्जिङ नापे आयो भने के हुन्छ? भर्खरै के लेखेको तिमी? 20देखि 30, 20देखि 30 बढाउँदा कति? कुन अप्सन ठिक छ?
B sir.
Option D. What is nappe? Nappe चाहिँ के हो?
C number.
यस्तो छ है। यसलाई के भन्छ? यो यसलाई क्रेस्ट अर सिल भन्छ। यसलाई के भन्छ? Seat or nappe or vane भन्छ। Seat or nappe or vane. जुन वाटर फ्लो भएर आउँछ नि त्यसलाई seat or nappe or vane भन्छ। अनि जुन स्ट्रक्चरको माथिबाट फ्लो हुन्छ त्यसलाई सिल अर क्रेस्ट भन्छ। अब भन्नुहोस् के हुन्छ? कुन अप्सन मिल्यो? Sheet of the liquid flowing over के? नोच अर त्यसलाई के न्यापे, सिट अर भेन नि भन्छ।
Next, what is the term for the sheet of water flowing over a
Sir, पछाडिको स्लाइड एकचोटि उ गरिदिनु, 65, 66 एकचोटि अझै पछाडि बस sir.
What is the term for the sheet of water flowing over a weir? के भन्छ? भर्खरै भनेको ल्यापे होइन, ल्यापे। Crest of the weir lower than the downstream water level के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? सबमर्ज भन्छ होइन, सबमर्ज भन्छ। के भन्न खोजेको भने यो क्रेस्ट भयो, क्रेस्ट, पानी यसरी, यदि पानीको वाटर लेभल यहाँ तल छ भने यसलाई के भन्छ? डाउन क्रेस्ट माथि, डाउन स्ट्रिम वाटर लेभल माथि छ भने तल छ भने के भन्छ? यसलाई के भन्छ? फ्री भन्छ, फ्री भन्छ, फ्री वेयर। तर यो डाउन स्ट्रिम वाटर लेभल यस्तो भएको के भन्छ? यसरी डाउन स्ट्रिम वाटर लेभल, यो बेला के भन्छ यसलाई? सबमर्ज। भनेपछि क्रेस्ट डुबेको छ भने सबमर्ज भन्छ, क्रेस्ट डुबेको छैन भने के भन्छ त्यसलाई? यसलाई के भन्छ? फ्री वेयर भन्छ। अहिले के भन्छ? Crest of the weir is lower than the downstream water level. Downstream water level माथि छ, क्रेस्ट तल छ, कुन अप्सनमा जाने? Submerge. Next, upper surface of the notch over which water flow के भन्छ त्यसलाई? के भन्छ यसलाई? क्रेस्ट के भन्छ?
सिल भन्छ होला।
क्रेस्ट अर सिल, कुन अप्सन ठिक छ? Option
C.
72. The depth of the water changes along the channel cross section but does not change with time at every cross section. With the time के भन्छ त्यसलाई? The depth of water changes along the channel cross section भनेपछि डिस्टेन्स अनुसार चेन्ज भयो भनेपछि के भयो? डिस्टेन्स अनुसार चेन्ज हुने बित्तिकै के भयो? Non uniform.
Hello.
Uniform. अब त्यसपछि टाइम अनुसार but does not change with time at every cross section. अब कुनै पनि क्रस सेक्सनमा विथ टाइम अनुसार चेन्ज भएको छ कि छैन? Does not change with time. Does not change with time भन्नुको मतलब के भयो? कुनै एउटा क्रस सेक्सनमा does not change with time, steady कि के? स्टिडी भनेपछि कुन अप्सन ठिक छ?
B.
Non uniform steady flow. Uniform supercritical flow occurs in कुन? Supercritical flow.
72 को चाहिँ के भन्नुभयो sir?
B, non uniform steady flow. दुइटै छ नि त क्वेसनमा मिक्स, हेर्नुहोस् त। डेप्थ अफ the flow चाहिँ। Next, uniform super critical.
sir,
हजुर हजुर,
यो स्लाइड र अनि बोलेको किन यस्तो ल्याप आइरहेछ सर?
ल्याग आएको हो र?
71 sir.
छैन सर, हाम्रोमा
सर, ल्याग आएको छ सर।
छैन,
71को यसो बताइदिनु न।
छैन छैन।
ठिक छ सर।
71को सिल अर क्रेस्ट हो। अब यहाँ सिल अप्सनमा देख्छु, त्यही भएर सिल भयो अप्सन। ल्याग आएको हो र?
आएको छ।
ल, uniform super critical flow occurs in भनेर। सुपर क्रिटिकल फ्लो भनेको के हुन्छ? युनिफर्म फ्लो भन्नुको मतलब एनडिएलबाट जाने। अब मैले यहाँ स्टिप स्लोप राखेँ, स्टिप स्लोपमा के हुन्छ? एनडिएल तल हुन्छ, सिडिएल माथि हुन्छ हो। अब सिडिएल भन्दा तल भनेको फ्लो कस्तो? Super critical. सिडिएल भन्दा माथिको फ्लो कस्तो? सब क्रिटिकल। अब भन्नुहोस् के हुन्छ? युनिफर्म फ्लो भनेको मिनिङ कहाँबाट फ्लो हुने? एनडिएलबाट फ्लो हुने। अब एनडिएलबाट फ्लो भयो भने के हुन्छ? एनडिएलबाट फ्लो भयो भने कुन जोनमा गयो? यहाँबाट फ्लो हुन्छ युनिफर्म फ्लो। कुनबाट फ्लो हुन्छ?
S2।
भन्नुहोस् त, सिडिएल भन्दा तल कि माथि?
तल।
सिडिएल भन्दा तल। सिडिएल भन्दा तल भनेको के भयो? सुपर कि सबमा?
सुपर भयो।
भनेपछि सुपर। सुपर भनेको कुन स्लोपमा आउँछ? Steep slope. Steep slope is the correct answer. तर यही क्वेसन यदि युनिफर्म सब क्रिटिकल सोधेको के हुन्छ? युनिफर्म सब क्रिटिकल सोधेको कुन हुन्छ?
माइल्ड हुन्थ्यो।
युनिफर्म सब क्रिटिकल भएको भए के हुन्थ्यो? एन्सर के हुन्थ्यो? एन्सर माइल्ड स्लोप हुन्थ्यो। Next, in the parameter E by D of the Moody diagram, the E in that Moody diagram represent के? E भनेको के? Absolute roughness height. के भन्छ? Absolute roughness height or surface roughness height?
Boundary layer thickness.
No, boundary layer thickness is different thing. डेलले represent गर्छौँ त्यसलाई, डेलले। बाउन्ड्री लेयर थिकनेस डेलले रिप्रेजेन्ट गर्छौँ। That is different thing. Boundary layer thickness is different thing. जुन तपाईँको बाउन्ड्री लेयरको इन्फ्लुएन्स कति डिस्टेन्ससम्म हुन्छ बाउन्ड्रीबाट, त्यसलाई चाहिँ बाउन्ड्री लेयर थिकनेस भन्छ। इन्फ्लुएन्स चाहिँ। Calculate the critical shear stress for a usual turbulent flow given a mean diameter of the grain particle in the bed material is 0.3 mm. Usually 0.6 mm भन्दा, सरी, डायमिटर 6 mm भन्दा बढी छ भने यो फर्मुला युज गरिदिन्छौँ। Tau critical is equal to 0.906 dmm use गरिदिन्छौँ। अहिले क्वेसनले कति सोधेको छ? डी हो कति? 0.3 mm, which is less than के? 6 mm। यस्तो केसमा के गरिदिन्छ हामीले? If diameter less than 6 mm छ भने, मैले पढाएको थिएँ फर्मुला, स्वामी एन्ड मित्तल पढाएको थिएँ, तर त्योभन्दा एउटा सिम्प्लिफाइड यो फर्मुला पनि युज गर्दा रहेछ होइन। अनि यो फर्मुलाबाट डाइरेक्टली निकालिदिने। डी लेस देन 6 mm छ भने टाउ क्रिटिकल लागि फर्मुला के? 0.687 into dmm, यो युज गरिदिने। 0.687 इन्टु डिएमएम कति दिएको छ अहिले? 0.3 mm। ल कति एन्सर आयो भन्नुहोस्।
हो सर, डिएमएममै हुन्छ कि यसलाई कन्भर्ट?
कति? डी पर्दैन, डिएमएममा, त्यही भएर यहाँ एमएम लेखिरहेको छु, डी इन एमएम। कन्भर्ट गर्नु परेन, no need to convert, convert. ल भन्नुहोस् कति आयो?
206 आयो।
0.206 आयो।
जिरो। यस।
अहिले ल्याग छ कि के छ?
अहिले छैन सर।
ल्याग आएको छ होइन? ठिकै छ।
छैन।
In case of open channel flow, critical depth, critical flow हुँदा के हुन्छ? इनर्जी मिनिमम र डिस्चार्ज के हुन्छ? डिस्चार्ज के हुन्छ क्रिटिकल फ्लोमा? स्पेसिफिक इनर्जी ई मिनिमम हुन्छ र डिस्चार्ज के हुन्छ? म्याक्सिमम। भनेपछि डिस्चार्ज is maximum. तर वास्तवमा के हुन्छ भने यो दुइटै अप्सन ठिक हो खास, दुइटै अप्सन ठिक छ, दुइटै अप्सन ठिक हो वास्तवमा। यो क्वेसन छ।
एउटा फोर्स इनर्जी।
सर, स्पेसिफिक फोर्सको त मिनिमम हुन्छ होइन?
एउटा नो, डिस्चार्ज भनेको छ नि, discharge is maximum for a given specific force पनि हो, discharge is maximum for a given specific energy पनि हो। दुइटै अप्सन ठिक छ, दुइटै प्रुभ गर्नुभएको छ तपाईँले ब्याचलरमा, दुइटै अप्सन ठिक हो। यस्तो सोध्दैन तपाईँले, यो कन्फ्लिक्टिङ अप्सन सोध्दैन, दुइटा मध्ये एउटा आउँछ। तर याद के गर्नु पर्यो? Discharge is maximum either for a given specific energy or for a given specific force, दुइटै अप्सन ठिक।
सर, इक्जामको लागि कुन बेस्ट हुन्छ?
त्यो बेस्ट अप्सन होइन, इक्जाममा यस्तो सोध्न मिल्दैन, अलिकति रिभाइज मात्र तपाईँले त्यही भएर यहाँ देखाइदिएको, कन्फ्युजन नहोस् भनेर है त। अब त्यस्तै पऱ्यो, अब यस्तै नै आइदियो भने अब अरू विकल्पै छैन भने यसलाई प्रायोरिटी दिनु होला है त, अप्सन एलाई। अरू केही नै छैन, केही पनि देखिएन भने अप्सन एलाई प्रायोरिटी दिनु होला, हुन्छ। तर दुइटै अप्सन ठिक हो, both are correct, absolutely correct, ठिक छ। नेक्स्ट, एट क्रिटिकल डेप्थ के हुन्छ? क्रिटिकल फ्लोमा स्पेसिफिक इनर्जी ई के हुन्छ? के भने क्रिटिकलमा के हुन्छ? Specific energy E is maximum, sorry, E is minimum, discharge is maximum, F is minimum. तर यहाँ अहिले क्वेसनले डिस्चार्ज सोधेको छ है, त्यही भएर फेरि एफ म्याक्सिमम त्यसो कन्फ्युजन हुन्छ। क्वेसनले डिस्चार्जको बारेमा सोधेको छ, डिस्चार्ज मैले म्याक्सिमममै टिक लाग्छ फेरि हेर्नुहोस् है, दुइटामा डिस्चार्ज म्याक्सिमम हुन्छ है। यसमा के हुन्छ? स्पेसिफिक इनर्जी ई के हुन्छ? मिनिमम कि maximum?
minimum.
Specific energy E minimum. Specific force के हुन्छ?
म्याक्सिमम।
मिनिमम हुन्छ, स्पेसिफिक फोर्स पनि मिनिमम हुन्छ, डिस्चार्ज मात्र म्याक्सिमम हुन्छ। Clear? 78, the portion between two successive flow line is known as के? फ्लो च्यानल भन्नु रे, फ्लो च्यानल, फ्लो च्यानल।
च्यानल भन्छ त्यसलाई। Next, the section factor of a channel section is given by multiplying the square root of hydraulic depth by k. Section factor formula यो A root over D हो। By multiplying the square root of hydraulic depth, यो हाइड्रोलिक डेप्थ केले मल्टिप्लाई गराएको?
सर एकचोटि स्लाइड ब्याक गर्नु कटिसक्यो।
अहिले गर्दा यो सकिहाल्यो भने म गरिहाल्छु। केसँग मल्टिप्लाई गराएको? ए फ्लो एरिया, ए भनेको फ्लो एरियासँग।
सँग।
ल हेरिहाल्नुहोस्, भयो भएपछि भन्नुहोस् है।
भयो सर।
ल मैले भनेको कुराहरू चाहिँ रिभाइज गर्न नलाउनु, क्वेसन टन्ने छ है। अनि त्यसो कसैको छुट्याएको छ भने त्यो भिडियो रेकर्ड भइरहेको छ, त्यहाँबाट हेर्न सकिहाल्छ नि होइन। The flow in an open channel is said to be transition if के हुन्छ? Reynolds number. Open channel भनेको चाहिँ ओपन च्यानलमा के हुन्छ फेरि? मैले यहाँ रेनल्ड्स नम्बर लेखिदिरहेको छु, ल्यामिनार, ट्रान्जिसन र टर्बुलेन्टको लागि पाइप फ्लो र अर्को के हो हाम्रो ओपन च्यानल फ्लो। पाइप फ्लोमा के हुन्छ? लेस देन 2000, 2000देखि 4000 ल ग्रेटर देन 4000। ओपन च्यानल फ्लोमा के हुन्छ? सबैले डिभाइड बाई 4 मात्रै गरिदिने, लेस देन 500, 500देखि 1000 र ग्रेटर देन 1000। ल कुन अप्सन ठिक छ ट्रान्जिसनको लागि? क्वेसनले के सोधेको छ? ओपन च्यानलको लागि कुन अप्सन ठिक?
तिन नम्बर सर।
500देखि 1000। Next, in critical flow velocity के हुन्छ?
अलिक ब्याक गर्नु
यस्तो पढ्नु भयो है। यो पाउनुहुन्छ, स्लाइड पाउनुहुन्छ, अहिले नै पठाइदिन्छु, स्लाइड पाउनुहुन्छ।
भयो सर, भयो।
ल अर्को, in a critical flow velocity head is के हुन्छ? हाइड्रोलिक। अब क्रिटिकल फ्लोमा फ्रड नम्बर कति हुन्छ? 1। क्रिटिकल फ्लो त्यसो भयो भने फ्रड नम्बर भनेको के हो? V by under root G into D हो फर्मुला। स्क्वायर रुट गऱ्यो, स्क्वायरिङ गऱ्यो भने के आउँछ? V square by GD is equal to 1 भन्नुहोस् के आउँछ त्यसो भए? V square by G is equal to D। यसलाई के गर्दै मैले 2 र 2 ले मल्टिप्लाई गर्न मिल्यो होला, गर्न मिल्यो। यो के हो? V square by 2 G
Froude number.
Froude number कि velocity head?
Sorry, velocity head.
Velocity head. यो डी के हो? हाइड्रोलिक डेप्थ, हाइड्रोलिक डेप्थ यो डी भनेपछि के आयो? हाइड्रोलिक डेप्थको के आयो? भेलोसिटी हेड हाफ अफ के? हाफ अफ के? डेप्थको हाफ। भनेपछि भेलोसिटी हेड is के? हाफ भनेको के? 82 number, which of the following statement is correct? कुन ठिक छ? यस्तो ग्राफ बनाएको स्पेसिफिक इनर्जी कर्भ, क्रिटिकल, माथि सब तल सुपर। यो ई थियो, यो वाइ थियो। माथिमा के देख्नुभयो? E directly proportional to Y देख्नु भएको छैन? हेर्नुहोस् त, ई बढ्दा वाइ पनि बढिरहेको छ। सुपरमा के देख्नुभयो? ल कुन अप्सन ठिक छ भन्नुहोस्। Specific energy E increases with increase in depth in supercritical flow. Direct हो र सुपरमा कि इन्भर्स हो?
इन्भर्स हो।
इन्भर्स अप्सन ए मिलेन। बीमा हेर्नुहोस् त, सबमा के छ? डाइरेक्ट छ, अप्सन ठिक छ, यो बी ठिक छ। सीमा के छ? सुपरमा इन्भर्स छ, inverse specific energy E decrease increase छ, कुन अप्सन ठिक छ?
Option C.
Option C कि अप्सन डी? बी र सी दुइटै ठिक छ होइन? हेर्नुहोस् त,
दुइटै छ सर।
सबमा कस्तो डाइरेक्ट छ कि छैन? इन्क्रिज इन्क्रिज छ। सुपरमा इन्भर्स छ कि छैन? डिक्रिज इन्क्रिज छ नि। कुन अप्सन ठिक?
अप्सन बी नै।
Next, in specific energy curve plot the pressure of pressure, the plot of the pressure head कसरी दिन्छ हामीले? यस्तो है खास यो प्रेसर हेडको प्लट।
कसरी देखाएको छ प्रेसर हेडको प्लट? प्रेसर हेड भनेको यो वाइसँग बराबर हुन्छ, 45 डिग्रीको लाइन हो नि त। यहाँबाट हामीले वाइ देखाउँछौँ स्ट्रेट लाइन त it is के? Straight line. अर्को, the specific energy curve is the graphical plot of के के हो? Specific energy plot E versus के हो?
Depth of flow.
Depth.
E versus depth of flow, versus depth of flow. Next, what is the plot between total energy and channel position called as? Total energy आउने बित्तिकै कुन आउनु पर्यो? कुन हेड आउनु, कुन लाइन आउनु पर्यो? टोटल इनर्जी आउने बित्तिकै
Energy grade line.
Energy grade line. Next, 86, energy per unit weight of the water measure with respect to channel bed as a datum. के भन्छ त्यसलाई? Channel bed as a datum, Z zero राख्यौँ, के भन्छ त्यसलाई? के भन्छ? Specific energy. Channel bed as a datum राख्ने बित्तिकै त्यसलाई के भन्छौँ? स्पेसिफिक इनर्जी ई भन्छौँ होइन। यो ई को फर्मुला, टोटल हिटको फर्मुला के हो? Y plus V square by 2g plus Z with channel bed as a datum के? With channel bed as datum Z कति? 0। यो बेलाको के भन्छ टोटल हेडलाई? ई भन्छौँ के? Y plus V square by 2। Calculate the velocity of flow through a channel having depth कति? 1.2 meter and specific energy कति? 1.24। निकाल्नु डेप्थ स्पेसिफिक इनर्जी ई को फर्मुला के हो? Y plus V square by 2g।
Y plus
E कति? 1.24। चाँडो चाँडै क्यालकुलेसन गर्नुहोस् त, हामीसँग टाइम थोरै छ। Plus V square by 2 into 9.81। V निकाल्नुहोस् कति आउँछ?
यो 1.2 आयो।
कति?
0.8।
0.8 आयो।
Yes.
Calculation तपाईँहरूको जिम्मा, मलाई आन्सर याद छैन है। ल नेक्स्ट, ल the dimension of the rectangular channel, depth कति?
3.8 हुन्छ।
3 मिटर, विड्थ कति? 4 मिटर, बेड स्लोप दिएको छ, स्पेसिफिक इनर्जी ई 3.13 दिएको छ। फेरि पनि मलाई ईबाट निकालिदिनुहोस् त, E is equal to Y plus V square by 2g गरेर फेरि पनि मलाई के निकाल्नुहोस्? भी निकाल्नुहोस् त यहाँबाट पहिला। ई कति दिएको छ? 3.13। वाइ कति दिएको छ? 3 meter plus V square by 2 into g कति? 9.81। भी निकाल्नुहोस् कति आयो यहाँबाट, निकालिदिनुहोस् त वाइ कति भी कति आयो?
1.59 V चाहिँ।
1.59। 1.59 भी आयो भने भीको फर्मुला के हो? सी रुट ओभर के हो? आरएस। भी कति? 1.59। सी कति दिएको छ? चेजिस 50। आर भनेको के हो? ए बाई बी हो फर्मुला, इन्टु एस। अनि 1.59 50 इन्टु अन्डर रुट ए भनेको के हो? बी इन्टु why हो। एरिया कति? 3 इन्टु 4 बाई पी कति हुन्छ? पी प्लस 2 I भनेपछि 4 प्लस 2 इन्टु 3 इन्टु एस। निकाल्नुहोस् कति आन्सर आउँछ यसको। यो यस हो, यस 50 हो, 50। भन्नुहोस् त यस कति आउँछ?
1.68 into 10 to the power minus 3.
त्यसलाई वान बाई समथिङ गर्नुहोस् त एकचोटि, क्यालकुलेटर वान बाई एन्सर गर्नुहोस् त कति आउँछ। यो मध्ये यो तलको कुन आउँछ? कुनको नजिक आउँछ?
1100।
1000 1100 1100को नजिक आउँछ?
1200 sir.
Close to
1200को नजिक।
1186.5।
1 in 1200.
ल सकिन्छ नि घर। क्यालकुलेसन नबिगार्ने, क्यालकुलेसन फेरि बिगाऱ्यो भने समस्या हुन्छ है। मैले क्यालकुलेसन फोकस यहाँ गरिनँ है, क्यालकुलेसन त आउनु पऱ्यो नि त तपाईँहरूलाई होइन। ल next, when the Reynolds number is less than 500 के भन्छ? 500 भन्ने बित्तिकै कुन फ्लोमा जान्छ?
Laminar.
पाइप फ्लोमा जान्छ, ल्यामिनार। पाइप फ्लोमा कि ओपन च्यानल फ्लोमा?
OCF.
OCF open channel flow भनेको free surface flow, free surface flow भनेको ओपन च्यानल फ्लो हुन्छ। Open channel OCF. Next 90, when the slope changes from mild to steep, कुन प्रोफाइल भन्छ होला?
M to S2.
त्यसो त न, यस let me check. यहाँ यो माइल्ड भयो, माइल्डबाट स्टिपमा गएको छ। माइल्डमा के हुन्छ? सिडिएल तल, सिडिएल कहिले पनि चेन्ज हुँदैन है, त्यो विचार गर्ने। सिडिएल कन्सट्यान्ट हुन्छ, स्लोपमा डिपेन्ड हुँदैन। सिडिएल सिडिएल यो सिडिएल हो ड्यासले देखाएको, तर माइल्डमा एनडिएल कता हुन्छ? तल।
सर साउन्डै आएन सर।
माथि। मेरो साउन्ड आएन
सर? एनडिएल
मेरो साउन्ड आएको छैन?
आछ सर, आछ आछ
आछ।
ल ए माइल्डमा एनडिएल कता हुन्छ? माथि। स्टिपमा कता हुन्छ? तल। जहिले पनि याद के गर्नुहुन्छ, पानीलाई एनडिएलबाट एनडिएलमा फ्लो गराउनुपर्छ है हामीले जहिले पनि। अहिले पानी सुरुमा कहाँ हुन्छ? एनडिएल, एनडिएल। यो एनडिएलबाट यो एनडिएल कसरी जान्छ भन्नुहोस् त पानी? यहाँ तिनवटा प्रोफाइल हुन्छ, यता माथि M1, M2, M3, S1, S2, S3। पानी यसरी फ्लो भएर आउन सक्छ कि सक्दैन? यो S1 भएर यसरी आउन सक्छ? पोसिबल छ यो? यो S1 S2 बनाएर। किन S1मा पानीको डेप्थ के हुनु पर्यो? जोन 1 र जोन 3मा पानीको डेप्थ बढ्नु पर्यो। तर यो मैले बनाउँदा के देखेँ मैले? S1मा पानीको डेप्थ के गरेँ? S1मा पानीको डेप्थ के गरेँ? जोन 1मा घटाएको देखाएँ नि। पोसिबल छ? छैन, गल्ती। हाम्रो बाटो कस्तो बन्छ? M2, M2मा घटाउनु मिल्यो नि, यहाँसम्म आए अनि यहाँबाट घटाएर यसरी S2, यो M2 र यो के S2, यो भनेको एन्सर ठिक छ M2 र किन पानीको डेप्थ घटाउनु छ नि त एनडिएल घटाउने कुन जोनमा घट्छ मात्र पानी? जोन 2मा मात्र पानी घट्ने, त्यही भएर M2मा घटाए S2मा घटाए। यसरी आउन मिलेन किन? यसरी आउँदा के भएको थियो? S1मा पानी घटेको देखाए, मिल्दैन, S1मा पानीको बढेको हुनु पर्यो। कुरा क्लियर भएको भएन? जहिले पनि ड्र गर्ने बेला विचार के गर्नुहोस्, एउटा एनडिएलबाट अर्को एनडिएलमा पुर्याउने र पुर्याउँदा के ध्यान दिनु पर्यो भने कुन जोनमा बढाउने कुन जोनमा घटाउने, जोन 2मा घटाउने, जोन 1 र जोन 3मा बढाउने, त्यति हो
सर। यसलाई यसरी पनि बुझ्दा हुन्छ होइन? माइल्ड स्लोपमा डाउन स्ट्रिम कन्ट्रोल सेक्सन हुन्छ अनि स्टिपमा अपस्ट्रिम हुन्छ कन्ट्रोल सेक्सन, त्यही अनुसार तलमाथि आउँछ त्यसको फ्लो।
यस, त्यो त अल्टिमेटली कुरा त्यही हो, गरेको त्यही हो।
एकचोटि पछाडि गरिदिनु। भयो सर, भयो।
ल, what is the formula for the sequent depth? के हो फर्मुला? के हो? Y2 is equal
B number.
A B B B.
Formula कुराहरूमा त कहाँ मिस हुने त कामै छैन होइन? ल ठिकै छ। The sequent depth ratio भनेपछि Y2 by Y1 को भ्यालु कति दिएको छ?
सर यो 1 -1 रुट अन्डरमा हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, Y2 is equal to Y1 by 2 minus 1 plus under root 1 plus 8 times Prandtl number 1 को स्क्वायर, यस्तो हुन्छ। त्यही भएर यहाँ हेर्नुहोस्, यो ब्राकेट यस्तो राखेको छ नि त, माइनस 1 रुटभन्दा यहाँसम्म छ, यहाँसम्म हुन्छ।
कति कति
एकछिन एकछिन म्युट गर्नुहोस् त।
अभिजित मण्डल म्युट गर्नु न।
गिरी त काङ्ग्रेसमा रह चाहियो ओकरा, गिरी सब त काङ्ग्रेसमे होते।
वान ए र बी त एउटै एउटै छ नि।
राजा वाला भ गेलै आन्दोलन की होय वाला है?
मण्डल अफ गर्न।
मण्डल हो के हो?
रिमुभ गरिदिनु सर उसलाई।
म्युट गर्नु न हो।
हेलो, अब मेरो आवाज सुनेको छ?
सर यसमा ए बी लगभग एउटै नै हो।
सुन्दैछ सर।
ल अब सुन्नुहोस्, Y2 is equal to Y1, यो हो फर्मुला है। ल, the sequent depth ratio of hydraulic jump in a rectangular channel is कति?
16.48। Segment depth ratio भनेको यो Y2 by Y1को value दिएको है हो। What is the Froude number at the beginning of the jump? Beginning of the jump भनेकै के हो? एफ फ्राउड नम्बर 1 निकाल्न भनेको बिगिनिङ अफ the jump कसरी निकाल्नु छ? फर्मुला हेर्नुहोस् न, Y2 by Y1 भनेको यहाँबाट के आयो? Y2 by Y1 is equal to के? 1 बाई 2। खालि फर्मुला मात्र हालिदिएपछि आइहाल्यो नि, होइन? हाल्नुहोस् त।
R.
Y2 by 1 कति? 16.48 is equal to 1 by 2 minus 1 plus under root 1 plus 8 times Froude number 1 को स्क्वायर। ल, क्यालकुलेसन गरेर भन्नुहोस् त कति आयो? क्विकली।
माइनस गर्न मिल्दैन? माइनस वान गर्न मिल्दैन?
केमा माइनस वान? के माइनस वान गर्नु पर्यो?
लास्टमा।
यहाँ मैले अगाडि ल्याएर राखेको छु, सजिलो हुन्छ भने तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर। यो अघि सोधिराख्नु भएको थियो नि, रुट यो माइनस वान रुटभित्र हो कि होइन भनेर।
12 sir.
त्यही भएर यो फर्ममा लेखिदिएको सजिलो होस्, कन्फ्युजन नहोस् भनेर तपाईँलाई।
12 आउँछ सर।
12।
12 भयो?
Yes sir.
Sir, यो 91को ए र बी एउटै छैन र?
ल, नेक्स्ट। छैन सर।
90 ए र बी।
यो ब्राकेट हेर्नु न, यो ब्राकेट कहाँ छ? देख्नु फरक?
ब्राकेट राखेर झुक्काउनु पाइन्छ सर।
देख्नुभयो नि ब्राकेट। ल, 93, त्यो अघि के हो त्यो फर्मुला गरिहाल्नुहुन्छ होइन? ठिक छ, अघि क्वेसन रिपिट भएर रहेछ त्यो, ठिक छ। 94, in an open channel flow alternate depth भन्नुको मिनिङ के हो? अल्टरनेट डेप्थ भने त एन्सर के हुन्छ? सेम के?
Specific energy.
Same specific energy. Conjugate depth भनेको छ भने के गर्नुहुन्छ?
Specific force.
Same specific force. र अहिले अल्टरनेट डेप्थ भनेको चाहिँ आन्सर के हुन्छ? Next, Froude number 4 steady jump. Steady jump भएपछि के हुन्छ?
सी।
अन्डुलर छ।
सर, त दुईटा केस लेख्नु, तलवाला केस कुन थियो?
एकछिन गर्नु नि त, एकछिन सर, एकछिन पछि।
के चाहिँ?
तलवाला केस के हो यो भन्नुभयो?
Okay sir, done.
Alternate डेप्थको ठाउँमा कन्जुगेट डेप्थ सोधेको भए के हुन्थ्यो आन्सर? अनि त्यो बेला अप्सन ए हुन्थ्यो, कन्जुगेट डेप्थ भएको भए। बुझ्नुभयो? क्वेसन मैले अल्टरनेट डेप्थ सोधेको छ नि, अल्टरनेट डेप्थ नभनेर कन्जुगेट डेप्थ भनेको भए आन्सर के हुन्थ्यो? अप्सन ए हुन्थ्यो।
1.2 meter footpath के?
ए हो त, हाँ।
चलित न रहेछ पैदल।
निचला डिभाइडर के 1.5 रहेछ।
ओए भाइ, ओए ओए, बन्द गर त भाइ।
जो दुनु साइड के अथी बीच में रहेछ तेकर रहेछ।
1.5।
हो। ल त Froude number 4 steady undular भएपछि 1देखि 1.7को बिचमा, विक भएपछि के हुन्छ? 1.7देखि 2.5। त्यसपछि के हुन्छ हाम्रो ओसिलेटिङमा के हुन्छ? 2.5देखि के 4.5। स्टिडीमा के हुन्छ?
4.5देखि
4.5देखि 9, 9। अनि स्ट्रङमा के हुन्छ? 9 भन्दा के बढी। क्वेसनमा के सोधाएको छ? स्टिडी 4.5देखि 9। In defining the Froude number which depth parameter is used? Froude नम्बरको फर्मुलामा के आउँछ? बी बाई अन्डर रुट
हाइड्रोलिक।
1देखि 1.7, 1देखि 1.7। ल, B by under root
सर, क्वेसनमा होइन, भेरी स्टिडी जम्प भनेको थियो, त्यसमा चाहिँ के गर्ने?
कुन steady jump?
Very steady jump.
Steady jump नै हुन्छ त्यो। भेरी भेरी भन्ने त्यस्तो कुनै क्लासिफाई गरेको छैन है, गरेको छैन। नभए उता हाम्रो सरको च्याट ग्रुपमा राखिदिनु, सरले मलाई फरवर्ड गरिदिनुहुन्छ त्यो क्वेसन है।
हस्।
त्यो च्याट ग्रुपमा राखिदिनुहोस् त्यो क्वेसन कुन छ होइन, स्क्रिनसट हालेर राखिदिनुहोस्, सरले मलाई फरवर्ड गरिदिनुहुन्छ है त। ल, यो 96, in defining the Froude number which depth parameter is used? D भनेको के हो? हाइड्रोलिक के? हाइड्रोलिक के हो? Depth. Hydraulic depth, hydraulic mean depth होइन, hydraulic mean depth is confusing term. Hydraulic mean depth भनेको हाइड्रोलिक रेडियसलाई भन्दो रहेछ है खास।
अब कतिलाई त्यो क्लियर हुँदैन नि, त्यही भएर हाइड्रोलिक डेप्थलाई हाइड्रोलिक मिन डेप्थ भनिरहेको हुन्छौँ, तर that is not the correct term. Hydraulic mean depth भनेको हाइड्रोलिक रेडियस हो। बट स्टिल इक्जाममा क्वेसन आयो भने अब यसलाई हाइड्रोलिक मिन डेप्थ ट्रिट गर्नु होला है, अरू अप्सन छैन भने। तर हाइड्रोलिक मिन डेप्थ र हाइड्रोलिक डेप्थ छ भने कुनमा टिक लाउनुहुन्छ? कुनमा टिक लाउनुहुन्छ?
Hydraulic depth.
डेप्थमा टिक लाउनु होला है। At what value of Froude number is in jump considered as steady? भर्खरै आयो नि।
पछि गरिदिनु न एकचोटि। Done sir, done.
Done हो। ब्याकग्राउन्डमा अलिक धेरै आवाज आएको छ हजुर।
सर, अलि 97को क्वेसन एकचोटि बुझाइदिनु सर।
स्टिडी जम्प 97को क्वेसन के बुझाउने हेर्नुहोस् त, यहाँ लेखिदिएको छु क्लासिफिकेसन। स्टिडी कुन क्याटेगोरीमा छ? 4.5देखि
यहाँ पनि त त्यही स्टिडी 4.5 to 9 छ, अगाडि पनि एन्सर त्यही भयो नि।
अनि त्यही त राखेको छु, अनि एन्सर फरक राखेको छु र मैले। यो माइनस होइन, टू हो भाइ, भयो।
सर, अनि माथिको अन्डुलरको के भन्नुभयो सर? 1देखि
1देखि 1.7को हो। अन्डुलर सोध्यो भने स्टिडी नसोधेर यहाँ अन्डुलर दियो भने कुन टिक लाउनु छ? 1.1देखि 1.7को रेन्जमा टिक लाउनु होला, ठिक छ?
हुन्छ।
98. The sequent depth in a hydraulic jump occurring in a horizontal rectangular channel as कति? 0.25 र 1.25 भनेपछि यो मेरो के दिएको? यो मेरो के हो? Y2। Energy lost भनेर सोधेको छ। इनर्जी लस्टको फर्मुला के हो? Y2 minus Y1 को के होल क्युब बाई 4 टाइम्स के Y1 Y2। ल भन्नुहोस् कति एन्सर आयो? Y2 कति? 1.25 माइनस कति? 0.25 को whole cube by 4 into 1.25 into 0.25। ल भन्नुहोस् कति एन्सर आयो?
ए आउँछ।
कति आउँछ?
0.8।
नेक्स्ट, क्रिटिकल फ्लोमा कन्डिसन के हो? Q square T by GA cube is
तपाईँ फास्टमा बेलगाइदिनुहुन्छ सर, स्क्रिनसट लिन्छु, अलिकति गरिदिनु न।
ल ल, लिइहाल्नुहोस् न, लिइहाल्नुहोस्। यो अहिले पठाइदिन्छु, बेकारमा स्क्रिनसट लिएर मेमोरी किन फुल गर्नुहुन्छ?
पिडिएफ आउँछ सर?
किन नआउनु त? यो पिडिएफ किन लेखिरहेको त? यो सेभ गर्नलाई त हो नि। तपाईँलाई पठाउँदै नि यो पिडिएफ। ल, क्रिटिकल
क्र्यास कोर्सको पिडिएफ एलाउ छैन सर।
यो पाउँछ, यो पाउँछ, अहिले लेखेको पाउँछ। तपाईँले अघि नै सुरुमै सरलाई भनिसक्नु भएको थियो नि। पाएन भने मलाई भन्नु त, म सरलाई भनिदिउँला, भइगयो नि।
कन्ट्याक्ट नै छैन।
भइहाल्छ, कन्ट्याक्ट ग्रुपमा राख्नु न। ल, Q square T by
भन्ने
अरू कुरा।
यहाँ मेरो धेरै स्टुडेन्टहरू छन्। Q square T by GA cube is equal to 1, यो condition or critical flow condition के हो हाम्रो? Froude number is equal to 1 or यो भनेको equal Q square T by GA cube is equal to के हो? 1। यो दुईटा कन्डिसन हो। Froude number of a triangular channel of a depth y with side slope 2 horizontal is to 1 vertical is भनेर के हुन्छ? निकाल्नु छ फ्राउड नम्बर। फ्राउड नम्बरको फर्मुला के हो? V by D into D.
V upon
D भनेको के हो? हाइड्रोलिक डेप्थ। फर्मुला के हो? ए बाई के? टी। ए भनेको के हो? ट्रायङ्गुलर छ भने ट्रायङ्गुलरको एरिया के हुन्छ भन्नुहोस् त? 2 by Y. Y side slope कति? 1 vertical to Z horizontal. Area के हो? टप विड्थ के हो? 2ZY हो। फर्मुला अब याद हुनु पऱ्यो है। जेड र जेड क्यान्सल, यो र यो क्यान्सल, के आयो? वाइ बाई टू। भनेपछि के आउने भयो फ्राउड नम्बरको formula? V by under root G into डीको ठाउँमा के? Y by two. भी कति दिएको छ? भेलोसिटी छ छैन? ए, भेलोसिटीको फर्ममा छ। कुन एन्सर आउँछ?
Sir, B.
Option B. Next, calculate the Froude number of a triangular section of depth y and side slope.
Sir, एकचोटि sir, last slide sir.
अघि क्वेसन यो
भयो, thank you sir.
ल, यो भन्नुहोस् त, अघि क्वेसन आयो, सेम रिपिट भएर रहेछ।
D number sir.
अघि क्वेसन आयो। Condition for super critical flow, सुपरमा के हुनु पर्यो फ्राउड नम्बर?
Greater than 1. Next, if the Froude number of flow in open channel flow is more than 1, के भन्छ त्यसलाई? अघि क्वेसन आयो, Froude number greater than 1 छ भने के भन्छ त्यसलाई? Super critical, super critical, super critical or यसलाई सुटिङ नि भन्छ, अर टोरेन्सियल नि भन्छ, तिनवटा नाम टोरेन्सियल नि भन्छ।
Critical.
Froude number is equal to 1 छ भने त्यसलाई के भन्छ? क्रिटिकल। र Froude number less than 1 छ भने त्यसलाई के भन्छ? सब क्रिटिकल। यसलाई ट्रान्क्युल अर स्ट्रिमिङ फ्लो नि भन्छ। यो कुन अप्सन हाम्रो भयो? कुन अप्सन ठिक छ?
B sir, B.
More than 1 flow. Next के हुन्छ? अघि क्वेसन कतिचोटि आयो, कतिचोटि सोधाएर थियो क्वेसन? 4.5देखि 9। सुपर क्रिटिकल फ्लो अकर कुन बेला हुन्छ?
स्टिप स्लोपमा।
एक्चुअली यो क्वेसन अलिकति कन्फ्लिक्टिङ क्वेसन है। यदि युनिफर्म सुपर क्रिटिकल सोधेको भए नि, युनिफर्म सोधेको भए नि आन्सर यो ठिक थियो, स्टिप स्लोपमा मात्र। तर अलिक सुपर क्रिटिकल फ्लो सोधेको छ भने जुन पनि स्लोपमा हुन्छ है, जुन पनि स्लोपमा हुन्छ। तपाईँले प्रोफाइल पढ्नु भएको छ, जस्तो माइल्ड स्लोपमै कुरा गर्ने हो भने माइल्डकै मैले एउटा इक्जाम्पल लिएँ भने माइल्डमा सिडिएल तल हुन्छ, एनडिएल माथि हुन्छ होइन। अनि यसमा M1, M2, M3। अहिले युनिफर्म नन युनिफर्मको कुरा गरेको छैन है। युनिफर्म नन युनिफर्म भनेपछि दुइटै हुन पोसिबल छ नि त। M1मा कुन फ्लो हुन्छ भन्नुहोस् त? सिडिएलभन्दा माथि भएकोले गर्दा के हुन्छ? सब। M2मा कुन फ्लो हुन्छ? सब। M3मा कुन फ्लो हुन्छ? सिडिएलभन्दा तल भएकोले गर्दा। चुज गर्ने तरिका त यही हो नि। योभन्दा माथिलाई के भन्छ? सिडिएलभन्दा माथिलाई सब, योभन्दा तललाई के भन्छ? सुपर। भनेपछि M3मा कुन फ्लो हुन्छ? सुपर। अब मलाई भन्नुहोस् त माइल्डमा कुन कुन फ्लो भयो? सब र सुपर दुइटै देख्नुभयो नि, देख्नुभयो नि। डिपेन्डिङ अपन प्रोफाइल कुन हो, M1, M2, M3। तर यही युनिफर्म सोधेको भए के हुन्थ्यो होला फेरि? स्पेसिफिकली युनिफर्म सोधेको भए, युनिफर्म सोधेको भए त पक्का कहाँ आउनु पर्थ्यो? यहाँ आउनु पर्थ्यो। युनिफर्म सोधेको भए, युनिफर्म सोधेको भए एन्सर के हुन्थ्यो त्यसो भए? माइल्डमा सिडिएलभन्दा के माथि भनेपछि यो बेला के हुन्थ्यो? युनिफर्म सोधेको भए सब क्रिटिकल हो। भनेपछि क्वेसनमा युनिफर्म नदिएकोले गर्दा मेरो अनुसार बेस्ट अप्सन चाहिँ अल अफ the above.
Sir अप्सनमा त स्टिप छैन, स्टिल स्लोप छैन त, स्टिप भएपछि पो बी हुन्थ्यो त सर।
तर यदि ए होइन होइन, यो टाइपिङ एरर हो, स्टिप स्लोप दिएको टाइपिङ एरर हो, स्टिप स्लोपै हो त्यो, स्टिल स्लोप होइन स्टिप स्लोप हो, त्यो टाइपिङ एरर हो, त्यसले गर्दा होइन भन्न खोजेको है। भनेपछि यदि युनिफर्म छैन भने, युनिफर्म छ भने कुन अप्सन लाउनुहुन्छ? मैले यहाँ लेखिदिइरहेको छु क्वेसनमा युनिफर्म छ भने कुन अप्सन? Option B. Uniform छैन भने, युनिफर्म छ भने है, युनिफर्म छ भने, छैन भने के गर्नुहुन्छ? छैन भने कुन अप्सन टिक लगाउनुहुन्छ? Option D. Okay, ठिक छ, यसरी काम गर्नु होला। यसमा ओसिलेटिङ जम्पको के हुन्छ भन्नुहोस् त क्राइटेरिया लेखेको माथि ओसिलेटिङ जम्पमा के भनेको क्राइटेरिया के छ? 1.5देखि
4.5सम्म।
4.5, 2.5देखि 4.5, 2.5देखि 4.5। Open channel the two depth with same specific energy छ भने कुन डेप्थ आउँछ? सेम स्पेसिफिक आउँछ। यहाँ अघि लेखिरहेको थिएँ, यहाँ हेर्नुहोस्, सेम स्पेसिफिक इनर्जी छ भने कुन depth? Alternate. Same specific force छ भने कुन डेप्थ आउँछ? भनेपछि आन्सर के हुन्छ हाम्रो?
Alternative.
Alternate depth, same specific energy भएकोले गर्दा। If the Froude number is less than 1 के भन्छ? Critical. The height of the hydraulic jump कसरी निकाल्नुहुन्छ? हाइट
पछाडि गरिदिनु न।
त्यो त हाइड्रोलिक जम्प कसरी निकाल्नुहुन्छ? Y two minus Y one. Which of the following condition is not true for uniform flow? यो तिनटै कन्डिसन हो। Y one is equal to Y two, depth same हुनु पऱ्यो, S naught is equal to SF पनि हो, भेलोसिटी पनि सेम हुनु पऱ्यो। कुन कन्डिसन हुनु भएन? Z1 र Z2 same किन युनिफर्म फ्लोमा के हुन्छ? डेप्थ सेम हुनु पऱ्यो होइन? युनिफर्म फ्लोमा के हुनु पऱ्यो? Y1 र Y2 के हुनु पऱ्यो? सेम। अनि एरिया सेम भएकोले गर्दा भेलोसिटी पनि के हुनु पऱ्यो? सेम। र यो दुइटै स्लोप के पनि हुनु पऱ्यो? के हुनु पऱ्यो? सबै S naught, SW, SF सबै के हुनु पऱ्यो? बराबर। तर के सेम हुँदैन हेर्नुहोस् त यहाँ Z1 र Z2 same छ, फरक छ। Z1 is not equal to Z2 uniform flow लागि। नेक्स्ट, ग्रेजुअली भेराइड फ्लो भनेको मिनिङ के हो? पानीको डेप्थ बिस्तारै बिस्तारै चेन्ज हुने। पानीको डेप्थ बिस्तारै चेन्ज हुनुभयो भने के हुन्छ? युनिफर्म कि नन युनिफर्म?
110को।
110को Z1 is equal to Z2 यो अप्सन हो। अरू तिनटै बराबर हुन्छ। नट भनेको चाहिँ not true. त युनिफर्म फ्लोमा Y1 is equal to Y2 पनि हो, S naught is equal to SF पनि हो, V1 is equal to V2 पनि हो। खालि के मात्र होइन, Z1 र Z2 मात्र होइन। Not equal to भनेको चाहिँ यहाँ हेर्नुहोस्, not equal to. 111, gradually भेराइड फ्लोमा के देख्नुभयो? डेप्थ चेन्ज भयो। डेप्थ चेन्ज हुने बित्तिकै युनिफर्म कि non uniform?
Non uniform.
Non uniform फरक छ नि त, डेप्थ not equal छ नि त, भनेपछि नन युनिफर्म। र यो जहिले पनि हाम्रो डिस्चार्ज कन्सट्यान्ट हुन्छ। फेरि डिस्चार्ज कन्सट्यान्ट, डिस्चार्ज चेन्ज हुँदैन, डेप्थ चेन्ज भइरहेछ नि त, एरिया चेन्ज भइरहेछ, एरिया चेन्ज हुन्छ, भेलोसिटी चेन्ज हुन्छ, तर डिस्चार्ज कन्सट्यान्ट हुन्छ। भनेपछि फ्लो के हुन्छ? स्टेडी। भनेपछि कुन अप्सन ठिक छ? 115। किन अर्को क्लास छ?
हजुर, अर्को क्लास छ।
कसरी फेरि?
हजुरले 115मा ठ्याक्क रोकिदिनु, अनि म हजुरलाई हजुरको त्यहाँको बिहानमा फोन गर्छु नि त।
ल, नन स्टेडी युनिफर्म फ्लो है, युनिफर्म कि non uniform? Sorry, steady non uniform flow, steady non uniform. 112, calculate the Froude number for a triangular channel having depth कति? 4 मिटर, साइड स्लोप यति, भी यति। Froude number for a triangular भर्खर निकालेको यहाँ हेर्नुहोस् त, त्यो निकालेको थियौँ अघि formula, V by under G Y by 2 निकालेको हेर्नुहोस् त। ट्रायङ्गुलरको लागि युज गर्नुहोस् त कति आउँछ। भी कति दिएको छ? 1, जी कति? 9.81 इन्टु why depth कति दिएको छ? वाइ 4। कति एन्सर भन्नुहोस्, कति एन्सर भन्नुहोस् त?
0.22।
0.22।
त्यसमा रुट जिवाई बाई टू कसरी भएछ?
यहाँ निकालिदिएछ अगाडि हेर्नुहोस्, यहाँ हाइड्रोलिक डेप्थ ट्रायङ्गुलरको लागि ए बाई टी गरेर ट्रायङ्गुलरको लागि फर्मुला यो। ट्रायङ्गुलरको लागि एरिया भनेको जेड बाई स्क्वायर हो, टप विथ 2 ZY हुन्छ, यो टप विथ 2 ZY आउँछ। एकचोटि तपाईँले जियोमेट्रिकल प्रोपर्टिज पढ्नुभयो होला नि। र 113 के हुन्छ भन्नुहोस् त। When the coefficient of rugosity increase from 0.01 to 0.02, the gradient of the pipe of a given diameter to carry the same flow at the same velocity should be कति हुन्छ? कति हुन्छ? हामीले क्यूको फर्मुला के पढेको छ? 1 बाई एन ए आरको पावर 2/3 एसको पावर 1/2। अब एन उता पठाए पनि के हुन्छ? NQ is equal to A आरको power 2/3 एसको power 1/2। अब यहाँ के भनेको छ? डायमिटर एरियाहरू सेम फ्लो भनिदिएको छ भने एन र एसको रिलेसन कस्तो देख्नुभयो?
N is directly proportional to S को पावर 1/2 देख्नुभयो। भनेपछि एन स्क्वायर is equal के लेख्न मिल्यो? यस। भनेपछि एनलाई अहिले के गरेको छ यहाँ? 0.01बाट 0.2 गराएछ भने एनलाई डबल गरेको हो नि त, डबल गरेको हो। एनलाई डबल गर्यो भने डबलको स्क्वायर गर्दा यस के गर्नु पर्यो?
रुटमा जानु पऱ्यो।
हो। If n is doubled S के हुनु पर्यो? वुड बी के?
4 times.
Increase by के? 4 टाइम्स। कुन अप्सन ठिक छ?
A number.
Option A. ल 114 के हुन्छ?
सर यसलाई यो एन इक्वल्स टु डीको पावर 1/6 बाई 21.62बाट गर्न मिल्दैन?
मिल्दैन, that is different thing है। अलि यहाँ के भनेको छ? डिस्चार्ज सेम, फ्लो सेम र ग्राडियन्टसँग कनेक्सन गरेको छ। ग्राडियन्ट त्यो भनेको मात्रै एन is equal to डीको power 1/6, त्यो म्यानिङ्स एन निकाल्न बेला युज गर्ने हो, डायमिटरसँग लिङ्क हो त्यो। Diameter of the soil or soil particle हो त्यो, डायमिटर अफ the pipe होइन त्यो। अहिले त्यो आउँछ, त्यो क्वेसन यहाँ छ एउटा है। यो अहिले डिस्चार्जसँग लिङ्क भएको क्वेसन हो, डायमिटर अफ the soil पार्टिकलसँग link भएको होइन है। 114 के हुन्छ? Coefficient of discharge of orifice meter अघि नै लेखिरहेको थिएँ, कति थियो? 0.6देखि के थियो? 0.65। कुन अप्सन ठिक छ? ल 114सम्म गरौँ, 115बाट भोलिपल्ट गरौँ है त।
पठाइदिनु सर।
सर।
हजुर हजुर।
79 र 78 को सर।